गर्मी खासै नभए पनि कस्तो गाह्रो भए जस्तो भइरहेछ आज। पानी परा परै गर्छ, जुक्का लाग्ने, के हुने के हुने के गर्नु, घाँस दाउरा त गर्न परिहाल्यो। उफ, चिरिक्कै चर्कियो घाम पनि आज एकैछिनमा, अहिले कहिले के साह्रो। आँगनमा पनि लेउ लागेर पानी परे परे बर्बाद भयो, यहीँ बिछाउनु पर्यो अब। अहिले गोठमा लेउले लगिदिनुहुन्छ नि। ए लडो कि क्या हो तेरिका। उफ, कस्तो गर्मी भयो। पानी त ल्याइरहेको रहेछ, अलिकति पानी खानु पर्यो। उफ, गर्मी गर्मी भइरहेछ, कस्तो बानी पर्यो भने। उफ, सकि नसकी बिरामी भए पनि बिहान बिहान चिया खाने बानी लागेर अरू पानी सानीले त प्यासै मेट्दैन भनेको, दुध हालेको बाक्लो चिया खाने बानी भयो, चिया खानु पर्ला अब। देवर बाबु कता जानुभयो, यो घाँस गोठा लगिदिनुहुन्छ कि भनेको थियो। यो के भयो यहाँ दुखेर फेरि मर्ने बेला बाखा घुँडो दुखेर चिया पकाउनु पर्यो अब, अनि चिया खाएर काममा लाग्नुपर्छ।
के गर्ने, यत्रो बाटो गएँ आखिरीमा रित्तै डोको लिएर आउनु पर्यो। अरू त्यो झिल्टिङ मिल्टिङ घाँस त मेरै घर वरिपरि जति पनि छन् के रे नि। के को लागि पात गाँस्न लाग्नु भयो दिदी? ए के गर्ने, लाग्छ त्यही त। यति त रिस उठे छैन, यति त रिस उठे छैन, के गर्ने। के गर्दै हो मन्ता दिदी?
आ बसी बसी हो सुनिता, कता अनि डोको बोकेर घाँस काट्न हिँड्यौ क्या हो?
के को घाँस काट्न हिँड्नु नि? हिँड्न त हिँडेकै, अघि नै हिँडेको। उहाँ नैखुको त्यो खरबारीमा गएको, को डाम्ना डाम्नीले मेरो खर जति सर्लक्कै काटेर मरेछन्।
ए हो र,
आफू भने गाईले दुध दिन्छ अलि पछि खुवाउँछु भन्दै साँचेर राखेँ। त्यो ऊ खर त के खर, त्यो कुसको घाँस के
कसले काट्यो होला त त्यस्तो? ल आउनु बस क्या, एकछिन बसेर जाऊ आऊ, के मरिहत्ते गर्छौ क्या, यस्तो मौसम यस्तो छ।
खै कसले काट्यो। मौसम नि कति धुप्पो, आफूले यहाँ चियाको तल तल लाएर मर्ने जस्तो भए फेरि।
बस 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 न एकछिन।
उहाँ तल पुगेर त्यस्तै आएँ भनेको। आफूलाई फेरि अरूको घाँस चोर्न मन नलाग्ने। अब अरू ती क्यारे हिले घाँस के काट्ने र यहीँ घर वरिपरि जति नि छ, जुन भन्ने घाँस खोजेर उहाँ पुगेको त्यो घाँस छैन। अनि रितै डोको लिएर आएँ म त। यति त रिस उठेको छैन मलाई त लक्षिनीहरू
त्यही त, अब घाँस चाहिँ चोर्न हुने थिएन, कसले चोरो।
हुन्थेन के रे त्यो
ल ल एकछिन बस ल, पानी खान्छौ र?
पानी ल्याउनु।
पानी खाँदै गर है, म चिया बनाउँछु ल।
ए ल ल, मलाई पनि जत्रै चियाको तल तल लाखा हो।
मिठो मिठो बाक्लो दुध राखेर मिठो चिया बनाउँछु, बस ल एकछिन बस है।
जति गर्मी भयो भने चिया चाहिँ खानै मन लाग्ने फेरि होइन।
अँ त्यही त, म पनि त्यही त, यहाँ मेरो कस्तो बिरामी हुँदाखेरि पनि मलाई चिया चाहिँ अनिवार्य चाहिन्छ, कस्तो आदत लाग्यो लाग्यो।
कालो चिया नि रुच्दैन फेरि, दुध चिया नभई नहुने।
कहाँ राखेछन् हौ यहाँ, ग्यास पनि सिद्धिन आँटेछ अब।
त मेरो घाँस त त्यो पारी कि उसले चोरी कि हो कि जस्तो नि मान्छु कि म त, त्यसको जात्रै लामो हात गर्ने बानी छ।
दाउरामा भन्दा नि ग्यासमै बनाएर दिनु। को चाहिँ रहेछ त्यस्तो के, को पारीको भनेर?
त्यो पारीको त चिम्री थियो नि,
ए लु मलाई थाहा छैन हौ कसले लगायो।
त्यही चिम्रीले पो चोरी कि जस्तो मान्छु कि म त। त्यसको हात लामो हात गर्ने बानी, त्यसको नराम्रो बानी, मर्ने बेलासम्म छुट्ने भएन।
ए त्यस्तै हो नि। आज अब घाँस हराउँदा तिमीलाई चाहिँ त्यति साह्रो सत्ताउन्न सराप चाहिँ किन गर्न पर्यो त हौ?
ए जाबो घाँस भन्नुहुन्छ आफूले कति कहाँ कहाँ गएर दुःख गरेर काटेर ए गाई भैँसी खुवाम्ला भनेर राखेको, दुध बढाउँछ त्यति बेलालाई हुन्छ भनेर आफूले नकाटी नकाटी राखेको। एक माना घिउमा बिक्ने घाँस पो थियो त, त्यो त थोरै थियो। स्याप
हो नि हुन त, तर घाँसकै लागि त्यो मुला पलाउने कुरा हो, सत्ताउन्न सराप चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ क्या सुन्थे मलाई चाहिँ।
हुँदैन के अरे। म त चाहे घाँसै होस् या मैले फालेको कागजको टुक्रै होस्, मेरो अंशबाट अरूले इच्छा विपरीत मसँग नसोधी नखोजिकन लग्यो भने त म त निको मान्दैन भाइ, भुतालिदिउँ जत्तिकै हुन्छ मलाई त।
ए तिमी पनि त्यस्तै छौ, कति साह्रो रिस गरेको त्यति जाबो घाँसको लागि।
रिस उठ्छ नि भाइ अर्काको घाँस त्यस्तै लग्दा त। अंश बन्डा गरेर आफू आफ्नो गरेर खाएको, मेरो अंशमा आएर मलाई हेपेर नि हो कि, मेरो पोइनी त्यस्तै छ नि त।
एक गिलास जाँडमा जता नि बिक्ने खाले छ के रे, अनि हेप्छन् के मलाई जसले नि।
त्यस्तै हो त्यस्तै हो। ल ल अब धेरै टेन्सन नमान। म त चिया पकाउन अघि नै बसाइसकेको थिएँ, दुध पकाइ पो हालेँ। ए तेरिका, फेरि यहाँ चिनी हाल्न कि क्या हो?
हेपेर भाइ मलाई मेरो सबै गर्छन्। अस्ति तल खेतको मकै नै 4-5 घोगा भाँचे थिए कुन चाहिँले हो, मैले थाहा पाएँ भने त त्यसको जगल्टा एउटा रुम बाँकी नराखेर सात पुस्ता मेरो अंशमा हातै हाल्न डराउने पो गराइदिन मन लागेछ त मलाई त।
तातो तातो भयो। यी लौ लौ लौ, तातो भयो तेरि।
एउटा उमा पो हालेर ल्याउनु पर्छ है तिमी पनि फेरि।
ए तातो। त्यहाँ प्लेट जुठा हिजो बेलुका जुठा भाँडा राखेको थियो, माझे छैन। बिहानै उता गएको थिएँ, म पनि बाहिर गएको थिएँ, त्यही भएर बिहानै घाँस काट्न गएको थिएँ कि म पनि
कहाँ बाहिर? ए कहाँ घाँस काट्न गएको चाहिँ?
उतातिर बारीतिर, आफ्नै बारीतिर नि कहाँ जानु हो र अरू।
मलाई मेरो लोग्ने जड्या हुनाले गाउँले साह्रै हेपे, एक गिलास जाँडमा बिकेर जे पनि बोल्छ जे पनि गर्छ, अनि यसको पोयै गतिलो छैन, जुन भन्ने पोइको माया दया नपाएपछि गाउँलेले फेरि त्यसै हेप्ने रहेछन् के।
ओहो ओहो, लु चिया खाऊँ न, चिया खाऊ,
ल अलि तातो रहेछ, अलि खाम्ला।
तातो भयो।
गर्मी फेरि यस्तो छ, गर्मी भयो भने चिया त नखाइकन नहुने भन्ने जस्तो छ फेरि।
त्यही त चिया खानै नमिल्छ भनेको छ मलाई त डक्टरले, चिया खानै मिल्दैन भनेको छ, त्यही पनि मलाई चिया बिना हुँदै हुँदैन हेर्न।
ए चियै नखाने रे?
पानी पनि के विधि पर्या हो, पर्या परे आँखा झिमिक्क गर्न दिँदैन।
दिँदैन, परोस्। यसका बाउको झोल कति पर्ने रहेछ।
छिनमा पानी पर्या परे यहाँ हेर न, यो आँगन लेउ लागेर यहाँ हिँडी साध्यै छैन, चिप्लेर लडेला भन्ने फेरि।
तिमी फेरि कस्तो झार हो, मेरो आँगनमा त यस्तो झार त छैन। उक्काउन बिहान बिहान कसरी लाम्दाखेरि दिनकै एउटा दुइटा उक्काए नि यति भाँती हुन्न नै।
कति कति काम गर्ने हो र मैले, कता कता भ्याउने मैले, सक्दै
मैले कता कता भ्याउँछु होला हेर त, तिम्रो त देवर छन् लोग्ने छन् भने जस्तो आफ्नो लोग्नेले एउटा काम गर्न भन्ने भने अर्को गरेर हिँड्छ, दुनियाँलाई कति हेप्ने बाटो बनाइदिन्छ। ए मेरो तिमीलाई भन्दा त मलाई त झन् कति चार चौरास छ, कुरा नगर।
होइन होइन, मेरो पनि त्यस्तै त्यस्तै हो। अब देवरलाई पनि अराइसम्म मात्र गर्ने हुन्, देखेर गर्दैनन्, भन्न पर्छ, सबै कुरा अराउनु पर्छ उसलाई, यो गर र त्यो गर, यताबाट यता गर, यताबाट यता गर, सबै अराए मात्र गर्छन्, नत्र भए गर्दैनन्।
लोहिरो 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 छन् कि होइन?
अब भन्न त भरिया जस्तो भन्यौ नि, नअराइकन गर्दैनन्, देखेर गरे पो, देखेर पिटिकै गर्दैनन्, खालि अब यो गर न बाबु, त्यो गर न बाबु भनेर सिकाएको सिका गर्नुपर्छ, अनि मात्र गर्छन्।
एउटा स्वास्नी ल्याइदेऊ अनि गर्छन् मजाले।
कुन चाहिँ आउला र यस्तो लठुवासँग फेरि?
आउलान् नि एउटा न एउटा, कान फुटेका खुट्टा लुडा भएका भयो नि आउलान् नि।
त्यस्ता ल्याइदिएर के काम, आफैलाई दुःख हुने। देवर पाल्दा पाल्दा म हैरान भएको छु, कति दुःख दिएछन् देवरले, तीमाथि त्यस्तो ल्याएर के काम, राम्रो मान्छे आउँदैनन् यिनलाई के गर्नु।
राम्रो आउन त आफू पनि राम्रो हुनु पर्यो के रे। अब आउन नि पानी गरेर गरिहाल्यो। यस कहाँ बाउको झोल यो कति गरेर गरेको यो पानी?
त्यही त एकैछिनमा अहिले भर्खर घाम चिरिक्क भएको थियो, अहिले भर्खर यस्तो भएर।
धन्न आएर यहाँ भयो नि ओत्लाउन पाएँ भाइ, नत्र त भिजेर म त अलिअलि पानीमा भिज्न हुन्न नि ज्वरो आइहाल्छ।
ए अहिले सबैलाई त्यस्तै छ हौ, पानीमा भिज्नै हुँदैन, ज्वरो आइहाल्छ।
जो पनि भिज्ने भयो त भिजे नि भिजोस्।
चिया नपनि चिनी कडा भएछ क्यारे, धन्न खाना त खायो। ए देवर बाबा आउनुभएछ त, त्यो घाँस गोठा लानुपर्ने थियो, कहाँ जानुभएको थियो तपाईँ?
हुन्छ भाउजू, म बाहिर गएको थिएँ त्यो।
त्यो घाँस त तल गोठ लानु त पानी परिसक्यो।
ए हुन्छ हुन्छ भाउजू हुन्छ।
त्यो घाँस त कहाँबाट ल्यायौ त तिमीले?
के भयो के भयो? अन्त हाम्रो बारीबाट लिएको नि,
कहाँको बारीबाट ल्यायौ त तिम्रो?
बारी छैन त हाम्रो चाहिँ, हाम्रो बारीबाट लिएको नि।
यो घाँस बारीमा हुने घाँसै होइन यो, तिम्रो कहाँको बारीबाट ल्यायौ खै?
खरबारी छ नि हाम्रो उता पारी पारी पाखामा, त्यही हो क्या।
हाम्रो पारिपाको खरबारीको घाँस हो यो।
हुन्छ बारी खरबारीको घाँस यिनले पो चोरिरहेछ मेरो घाँस त।
ल हाम्रो पारिको खरबारीको घाँस होइन यो।
के तिमी सुँगेर पत्ता लगाउने कुकुर हो र तिमी?
सुकेर मात्रै होइन हेर्न पनि थाहा हुन्छ कि नि मान्छेलाई।
नहुने कुरा नगर है सुनिता।
के को नहुने कुरा हो?
हो त बिहानभरि आफू मरि मरि दुःख गरेर आफ्नो घरबारीबाट एक एकवटा त्यान्द्रा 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 जोडेर काटेर एक डोको बाहिर ल्याउँदैछु, तिमी चोरेर ल्यायो भन्छौ।
अर्काको खरबारीमा गएर मेसो लाएर भारी पुऱ्याएर लिएर आइस, अहिले तान्द्रा तान्द्रा टिपेर भन्छस्।
त्यस्तो होइन के, हाम्रै खरबारीको हो, सुँगेर पत्ता लगाउने तिमी को हो र?
कहाँ हो तिम्रो खरबारी? कहाँ छ तिम्रो खरबारी? यस्तो खर हुने तिम्रो खरबारी नै छैन।
कहाँबाट ल्याउनु भएको घाँस तपाईँले?
यस्तो चोर्ने अघि किन नसराब यति भाती भनी छ भनेको त यसैले चोरी रहेछ, यसैको हात भाँचिए रहेछन्, कोरा रहेछन् यसैको हात, अनि यस्तो पो गर्दी रहेछ यसले त।
त्यति साह्रो पनि चोर चोर चाहिँ नभन्न सुन्दा, के भएको के तैँले देखेको थिएस्?
किन नभन्ने?
तेरो आँखाले देखिस् मैले चोरेको भनेर?
देखे घाँस हेरेर चिनिन्न।
अर्का हाम्रो बारीको घाँस हो यो।
हुन्छ तेरो बारीको घाँस
देवर छोरीको सोचौँ क्या, हाम्रो बारीमा यसो घाँस छैन र?
कहाँ हुन्छ? बारीमा यो खरबारीमा हुने घाँस हो तेरो त।
हाम्रो बारीको घाँस त भनेको मैले पनि।
लु तेरो
टिप न घाँस टिप, यहाँ सबै छर्दिसकी।
ल कहाँबाट ल्याउनु भनेको छैन।
अर्काको घाँस चोर्ने त, अर्काको घाँस चोर्ने। लु लु तेरो घाँस। शर्म नभई कि
मातेकी आइमी रहेछ भाइ, घाँस त उसको र आफ्नो र अर्काको भनेर चिन्ने ऊ काहीँ नभए कि मैले यहाँ खर मात्रै देखिस्, यो घाँस देखिनस्, यो घाँस देखिनस्, तेरो काटेर ल्याइदिनु अनि तैँले लगिलिस्।
डोकोमा हालो घाँस, म लग्छु।
हाला हाला देवर बाबा लान्छ, यसले लान्छ।
कहाँबाट ल्याउनु भएको भाउजू घाँस?
यहाँ लान आँटेको छ, मरि मरि दुःख गरेर यहाँ हाम्रो आफ्नो आफ्नो बारीको ल्याएको नि कहाँबाट कहाँबाट भनेको छ नि त यिनले चाहिँ फेरि घरिघरि।
अनि आफ्नै बारीमा किन बाजेको?
आफ्नो बारीको
अनि आफ्नो बारीको घाँस यसले चाहिँ सुँगेर पत्ता लगाइस् तैँले चाहिँ।
लाउँछु नि, तेरो बारीमा यस्तो घाँस छँदै छैन। यहाँ बेसी कुरा नगर मसँग।
कति सुँगेर पत्ता लगाउने जस्तो हरियो घाँस जताततै बर्खा मासमा हरियो त हुन्छ नि, तैँले के कालो घाँस देखेको थिइस्?
तेरो जाबीको डोको ल।
हाम्रो त कालो, तेरो चाहिँ हरियो हुन्छ र यहाँ के गर्न लागिन्छस् र?
यो घाँस मेरो बारीको हो, खुर्कले यहाँ
यहाँ मेरो घाँस छोएर हेर त, तँलाई काट्छु मैले यहाँ।
किन नछुने?
यही यो मेरो घाँस काट, छोएर हेर त, यही छोएर हेर त।
ए यस्तो गर्ने तेरो भाउजू बोल्दैन है समात्या।
हेर्छस् मलाई? तिमी उस्तै छौ क्या, तिमी उस्तै छौ क्या?
भयो भयो
थोप्लो बोकेर लैजाऊ न गोठमा, के हेरेर बसेछौ लाटाले?
लग्न मिल्दैन है, लग्न मिल्दैन। ए तेरो भाउजूसँग हँसिया खोस् क्या देवर बनाउँदो, मार्ने काट्ने मलाई।
काट्दैन के कहाँ?
त्यहाँ छोड, त्यो छोड, डोको नि छोड, हँसिया नि छोड, छोड
म त छोड्दैन। यो मेरो घाँस हो, म छोड्दै छोड्दैन।
ए घाँस
किन छोड्ने?
छोड।
हेर है बकम फुसे, उता जा। यो यसको देवर भाउजू मिलेर मेरो घाँस यस्तो गर्ने।
होइन त कहिले कसरी चिन्छस् कि यो घाँस?
खै खै
यो हरियो घाँस सबै हरियो हुँदैन,
ए हाम्रै घाँस हो,
यो मेरै हो, यो मेरै हो,
सबै हरियो हुँदैन भन, सबै हरियो हुँदैन।
यो मेरै हो, यो
तान देवर तान, यसलाई लडाउ लडाउ
तानेर भाउजू
मेरै हो,
लडाउ देवर लडाउ।
तान्नु।
यो मेरै हो।
यो हाम्रो है, हाम्रो लगी लगी लगी।
हाम्रै घाँस हो यो, लगिहाल्यो भाउजूले।
मेरो घाँस त मर्न पऱ्यो नि तिमीलाई।
अर्काले मरि मरि बिहानभरि काटेको यसलाई।
यसको खाल यसको देवर भाउजू मिलेर यस्तो चोर्ने काम पो गर्दा रहेछन्।
हामी घाँस चोराउन हाम्रो आफ्नै बारीको घाँस
हुन्छ आफ्नो बारीको अघिसम्म कहाँको कहाँको घाँस भन्दै थियो। मान्छेले आफ्नो सेतो सेतो भएर दुध त आफ्नो र अर्काको भएर छुट्याउँछन्, मैले मेरो बारीको घाँस छुट्याउन सक्दिनँ भन्छु क्या।
होइन बढी न त नचल्ने भन्दैछु, किन न्याउ खोजिरहेको तैँले?
किन नचल्ने? मलाई त यो घाँस तुरुन्तै चाहियो, म दिन्न।
झन् मेरो देउरानी भनेर बिहान बिहानै आफूलाई 4 कप हुने दुध हालेर तँलाई बाक्लो दुध हालेको चिया खुवायो, अनि तँ अहिले यहाँ मेरो घाँस लान खोज्छस्?
म हेर गाउँले बोलाइदिन्छु, यस्तो देवर भाउजू मिलेर मेरो यस्तो गरेको
यो फेरि देउरी त्यति पनि थाम्न सक्दैनौ।
बोकेर खोज्ने यो घाँस।
पानी परिसक्यो, लगिसक्यो भनेको उता।
यो के यहाँ
भित्र ल्या, भित्र भित्र राख, भित्र उता उता भित्र लगेर राख, त्यसलाई नदिने हो।
घाँस किन भित्र राख्छस् तेरो खलकले?
लान्छ हाम्रो घाँस त लान्छ नि त।
हेर मैले राम्रो छ भनेको छु, भोलि समाज जोडेर कुरा गर्न नपरोस् त मेरो घाँस मलाई खुर्को फिर्ताले।
यति घाँसका लागि तेरो समाज आइदिएला गटटटट लाएर।
किन आउँदैन? यस्तो आज घाँस चोरिस्, भोलि दुध चोर्लिस्, पर्सि गाई नै चोर्लिस्, तजाबीको के भर भयो?
हाम्रै बारीको घाँस कसरी चोर्ने
कसरी थाहा हुन्छ तँलाई तेरो बारीको घाँस भनेर? अघिसम्म
हो भाउजू? उसको बारीमा ल्याउनु भएको
तैँले के देखिस्, तैँले के प्रमाण छ मैले तेरो बारीको घाँस चोरेको भन्ने?
मेरो खरबारीमा खर छैन, तेरो घर खरको बारी छ। तेरो बारीमा एक मुठी खर काट्ने ठाउँ कहीँ पनि छैन।
किन छैन त्यो बारीको पल्लो बाटोदेखि उतापट्टि सानो चोकमा खर्च कि तेरो आँखा छ कि
छैन, आँखाले देख्दैन। कहिले काटेको? हिँड, आज काटेको र भोलि हिजो अस्ति काटेको छुट्टिन्छ। हिँडेर देखा मलाई के काटिस् के काटिस् देखा।
देखाउँछु देखाउँछु, बुझिस्, देखाउँछु म, त्यति साह्रो ऊ पनि होइन, म प्रमाण सहित बोल्ने, तँ जस्तो बिना प्रमाण बोल्ने जस्तो लाग्यो मलाई।
बिना प्रमाणै बोल्दै रहेछस् त।
हानिदिन्छु मैले, मर्लिस फेरि टोकामा बोकेर तँलाई फाल्न पर्ला उता लगेर फेरि।
यस्तो चोर्नी गइन भएको चोर्नी रहेछ है यो त। यस्तो गर्ने
मुख च्यातेर कानमा पुर्याइदिउँला अहिले फेरि चोर्नी चोर्नी नभन् फेरि।
पुरानो हेरौँ।
आफ्नो बारीको घाँस काट्नु छ तेरो यहाँ। यसलाई त मैले त दुधको चिया खुवाएको त बेकारमा यसलाई मैले राम्रोसँग आमा बनाउन
जाबीको दुधको चिया मिल्ने भयो ओखलिदिन्थेँ मैले। बिसै खाए जस्तो भयो मलाई त त्यो दुधको चिया त बिखै खाए जस्तो भयो मलाई। फुक्क
खाने बेलामा स्वाद गरी गरी खाइ, मलाई त चिया बिना त हुँदै हुँदैन, धन्न तपाईँले यता बोलाउनु भयो र मैले चिया खान पाएँ भनी भनी खाइ। ल मेरो सुकुल भिजाउँदैछ।
त्यही गर्नु पर्छ नि आएको हामीलाई।
भिजोस् न कुहियो, त्यस्तो त अब चोरका खलकको कुहियो।
यसका खुट्टा भाँच्नलाई के गर्थे?
भयो भाउजू, हातमा छोडौँ भाउजू, हातमा छोडौँ। ल भयो ल भयो भयो के भयो।
अर्काको सुकुललाई किन लात्ती हान्छस्? मारिदिन्छु मैले फेरि, होस गर।
सुकुल मात्रै होइन, तैँले लात्ती हानेर कहाँ पुऱ्याइदिन्छु मैले।
पानी पऱ्यो के लाटो जस्तो के यो देवर चाहिँ यो गिलासहरू भित्र लैजाउन सक्दैनौ त्यति पनि, कि जे पनि भन्न पर्ने।
तपाईँ बाजे बाजे छौ, हाना हान गर्छौ,
लग लग उता उता लग भित्र, खाइसकेको चिया खाइसकेको लग।
खै फाल्नु पऱ्यो नि।
मेरो घाँस चोरेर ल्याएर यस्तो बिछट्टको आइमाई, अब नि म त देखेकै थिएन यस्तो आइमाई त। यस्तो चोर्दी रहेछ, यस्तो गर्दी रहेछ। यसलाई मैले भरोसा गरेर चापिदिएर छोडेँ घरको। कति कति पैसा चोरी होली, के के गरी होली। अब म त सम्झी सम्झी डराएँ।
मुख सम्हालेर बोल्छु नि त, हेर है, जति झगडा गरे पनि उयो हो, यो घाँस मेरै बारीको हो, तँलाई मैले राम्रोसँग भनिरहेको छु, मेरै बारीको हो, तैँले गएर हेर्न पनि सक्छेस्। मेरो बारीको घाँस ल्याएको मैले नसकेर अलिकति यो घुँडो 2-3 दिन भइसक्यो दुखेको, त्यही भएर गाह्रो भयो। उकालोमा लिएर आउँदा आउँदै नि यतै राख्छु घरमा, अहिले देवर बाबा आउनुहुन्छ नि गोठा लग्नु भन्नु पर्यो भनेर म यहाँ चिया पकाएर खानु पर्यो भन्दाखेरि तँ आइपुगेको हो। यो तेरो घाँस हुँदै होइन, के कसम किरिया खुवाउँछस्? म अहिले खान तयार छु, तर यो घाँस मेरै बारीको हो।
त जाबीको राम कहानी, तेरो राम कहानी नि मैले पत्ताउन किरिया त मैले तेरो किरिया नि खाइदिन्छु ल, यस तेरो देवरको किरिया नि खाइदिन्छु, मेरै घाँस हो लु भ।
हाम्रै बारीको घाँस हो के यो?
किरियाकै कुरा गर्छस् भने
त्यतिकै हावातालमा के चाहिँ गर्छस् त, के चाहिँ गराउँछस् त तैँले? यो घाँस मेरो रहेछ भने चाहिँ तैँले के गर्छस् भन् त ल?
तेरो हुँदै होइन, के गर्न पर्यो र मैले? तेरो भए पो केही गर्ने, तेरो हुँदै होइन, त चोर्नी होस्।
यसरी ग्यारेन्टीका साथ बोल्न तैँले कसरी सकिस् भन् त?
मेरो घाँस तैँले चोरेको भएर बोल्न सके।
कसरी मैले चोरेँ? के प्रमाण छ मैले चोरेको भनेर भन्।
मेरो घाँस खुद मैले देखेन भनेको चिन्दैन मैले मेरो घाँस।
त घाँस चिन्नाले कुन चाहिँ के होस् के त? घाँस गाई बस्तु होस् कि त के होस्?
जे भयो नि आफ्नो सम्पत्ति त मैले त एकाएक चिन्छु,
मैले खाने घाँस यो, नखाने घाँस यो भनेर गाई बस्तुले पो चिन्छ भनेर सुनेको थिएँ, यो मान्छेले पनि चिन्दी रहेछ।
चिन्छु।
भयो झगडा नगर्नु के, जब एक टोका घाँस के झगडा गर्नुहुन्छ?
एक डोको घाँस र दुई डोको घाँसको कुरा होइन, तिमीहरूको होइन कि तिमीहरूको बारीको घाँस।
त्यो पनि हाम्रै बारीको घाँस, भाउजूले काटेर ल्याएको त्यो पनि।
मैले मेरो काली गाई र माली गाईको दुध त कुन कालीको कुन मालीको भनेर छुट्याउन सक्छु भने मेरो खरबारीको घाँस मैले छुट्याउन सक्दिनँ। के सोचेको तिमीले मलाई? के सोचेको?
खुब छुट्याउली जस्तै छ हेर्दाखेरि पनि, काहीँ नभएको। म बिहान बिहान ए बाबा मैले भनिरहेको छु, कति रिस गर्ने कति झगडा गर्ने, मैले सत्य सत्य कुरा बोलिरहेको छु। यो घाँस मेरै बारीको हो, त्यो हाम्रो सानो उता तल बारीको त्यो सानो जग्गा छ नि, तेरो आँखाले देख्न त देखिन्छ नि त्यो जग्गा, त्यो जग्गादेखि अलिकति परतिर सानो यति यति बाँझो ठाउँमा यो हाम्रो खर पलाउँछ।
तेरो घाँस हुन्थ्यो भने किन यसरी भित्र ल लुकाइस् त ल भन् त?
अनि तेरो यो लछार र पछार बारे यो हेर त यहाँ अहिले आधी डोको जति घाँस मेरो खेर गयो, मरिमरि दुःख गरेर लिएको।
अर्काको चोरेको सम्पत्ति यस्तै हो, केही नि थिति लाग्ने हुन्न।
अनि त फेरि
तेरो गाई नै थाक्छ अब, तँ घाँस खुवाइस् भने तेरो गाई थाक्छ, तेरो गाईले दुधै दिन्न, चोर्नी
ए झिँगाको शराबले डिङ्गो मर्दैन, सत्य कुरा कहिले पनि लुक्दैन, याद गर केटी।
लुक्दैन।
तेरो शराबले हामीलाई केही पनि हुँदैन, बुझिराख, मैले सत्य बोलेछु।
के के हुन्छ के के हुन्न त्यो त समयले बताउँछ। तेरो खाललाई त मैले मर्नु न बाँच्नु बनाउन सकिनँ भने देख्लिस् तेरो खाललाई।
बनाउँछ यसले मर्नु न बाँच्नु, मेरो घाँस काट्नु छ, मेरै उ गर्नु छ, उसले मलाई मर्नु न बाँच्नु बनाउँछ अरे। हेरौँ ल कहाँ कहाँ के के गर्दै रहेछस्, कुन कुन अड्डा अदालत जाँदै रहेछस्, फलानाले घाँस चोर भनेर प्रमाण लिएर जा, त्यतिकै हुँदैन बाबा।
परमार त यी घाँस छँदैछ, तेरो देवर भाउजूको थुतुनो छँदैछ, घाँस लर लुकाएको एकाएक थाहा। के को कुरा गर्छस्, बेसी कुरा गर्छस्?
घाँस लगेर लुकाउनु कारण के थियो यहाँनिर देखिरहेछ नि त, ओल्लो घर पल्लो घरकोले देखेको छैनन्। तेरो लछार पछार यहाँ मैले मरिमरि दुःख गरेर ल्याएको घाँस तेरो लछार पछार यहाँ पोख्नको लागि ल्याएको हो।
देखेर त आफ्नो सामान त लुकाइन्न, अर्काको भएर चोरेको भएर लुकाउने, अरू गाउँले नि आएर घाँस देखे भने चिन्छन् भनेर
यो चाहिँ मेरो घाँस चोर्न आएको रहेछ के।
घाँसमा गोठामा लैजा भनेर खोसा खोसा गरेर सबै छरिदियो, लगिदिएको भित्र।
लगिदिएको भित्र तेरै देवर भाउजूले घाँस खिचेर बस। अब बुद्धि नि घाँस खिच्ने जस्तै चोरको रहेछ।
तँ आइज न, तँ आइज, तँ खा, तँ घिचेर बस ल, तँलाई खुवाउँछु म, आउँछु।
त घिच ले, ले त म घिच्छु, ले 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 यहाँ बाहिर ले त घाँस ले।
हाम्रो घरमा आएको घाँस हो।
ल ल बढी नबोल, तँ बढी नबोल, मेरो घाँस हो, मेरो घर हो, तैँले बोल्ने यहाँ कुनै पनि ठाउँ छैन, तँ गए हुन्छ।
मेरो घाँस हो भन्दै रहेछ मेरो।
फेरि धम्केर यो आउँछ, यसलाई काटिदिउँ क्या मैले।
तैँले मलाई छोइस् भनेदेखि म तँलाई केस हालिदिन्छु, तँ उता जा, मसँग टाढा बस्ने, छुन मिल्दैन मलाई थाहा नि।
म किन हात लगाउने बेकारमा?
कहाँ हिँड्ने कि त तँ चाहिँ कहाँ हिँड्ने कि त? म त छोरी मान्छे हो नि, मलाई त छुन मिल्छ होला नि तँलाई, होइन?
किन मिल्ने, किन मिल्ने, किन मिल्ने?
मिल्दैन तँलाई, मिल्दैन मैले छुन।
त्यसरी जथाभावी छोरी मान्छे भनेर हात हाल्न मिल्छ?
अनि तँ चाहिँ जता भए अर्का घरभित्र छिरेर अर्का घाँसलाई मेरो घाँस भन्दै यहाँ यसरी छाती खोलेर हिँड्नु मिल्छ?
मिल्छ। मेरो घाँस हो तँ, यहाँ तुरुन्तै निकाल, निकाल मेरो घाँस।
तँलाई घाँस चाहिएको लाखा लाखा, तँलाई घाँस खान चाहिएको हो?
तै खान, तेरो देवर भाउजू खा।
हो हो, खाना चाहिएको तँलाई, मेरो घाँस तँलाई किन चाहियो भन्छ नत्र?
मेरो घाँस हो कि त्यो?
तँ कसरी मेरो घाँसमा, यो त बौला छ कि क्या हो?
बाउलाई सके नि,
दिमाग नै काम गर्न छोडेछ क्या जस्तो लाग्यो क्या मलाई यसको।
बौलाहरू जस्ता आफू छन्।
हामी बाउला चाहिँ आफू चाहिँ बाउला भएको।
चोरको खलक एकदम खतरनाक चोरको खलक रहेछ है यो मनितेको खलक त। भरोसा गर्न
ढोल बाजा ल्याइदिन्छु, अब माइक ल्याइदिन्छु, थर्काएर भन्, मलाई केही फरक पर्दैन।
कोही गाउँलेले पनि भरोसा नगरौँ है यो मनिताको खालको, यो त एकदम चोरको खाल रहेछ।
त्यही त ऊ राम्री थिए, उसले आँखाले देखेर बोलेकी हो म चोर छु भनेर।
यो भन्दा आँखाले अरू के देख्न पर्यो भनेको के बुद्धिलेस कुरा?
हरियो घाँस हुने बित्तिकै सबै ए गाउँलेहरू सुन है, यहाँनिर यसको चाहिँ हरियो घाँस हुने बित्तिकै सबै यही सुन्तेको मात्रै हुन्छ अरे भन्दैछ यसले।
हरियो घाँसको कुरा होइन, यो घाँस आफ्नो घाँस जसले पनि चिन्छ, तै जस्तो अँधेरोले नचिन्ने हो।
अँधेरो त उज्याली जस नि बत्ती जस्ती काहीँ नभए कि दिउँसै बाटो अँधेरो पार्ने। कस्तो रहेछ त हेर त देवर बाबु, झन् छिमेकी आए देउरानी भनेर ऊ बाटामा हिँडिरहेकी, रित्तो डोको बोकेर हिँडिरहेकी थिए। ए आऊ ए आऊ यता चिया खाएर जाऊ, पानी खाएर जाऊ भनेर बोलाई बोलाई ल्वाङ सुकमेल हालेर बाकुलो पारेर दुध हालेको चिया बनाएर खानिदिए एक गिलास। खाइसकेपछि घाँस मेरो भन्छ, दिमागै खुस्केको रहेछ कि क्या हो?
किन बोलाउनु भएको त्यस्तो खालको मान्छेको?
के थाहा त मलाई यो यस्तै थियो भनेर, अहिले त पुरा दिमागै खुस्केको जस्तो पागल जत्तिकै भइसक्यो त यो त, मेरो का मेरो, मेरो का मेरो भन्छ त।
हाम्रै खर्बाको घाँस अनि कसरी उसको हुन्छ?
लु लु अघि तिमी पनि सुरुमा त कहाँबाट ल्याएको रे भाउजू भन्छ, कुरा नबुझी नबोल्नु के।
ल अनि अब झगडा गरेको रहेछ अनि
लु लु त्यो घाँस लिएर जाऊ, गोठो पानी परेर उस्तै भयो,
ल म बोकेर जान्छु। ल लामो पनि छ भित्रबाट, लामो
भित्रबाट बोक्न मिल्दैन के, कस्तो चाहिँ लठेप्रो छन् बाबा।
भारी छ, टन्न भारी छ।
होइन आइस हातले समातेर ल्याउ न, बिहान बिहानै गरेर त म नसक्ने बिरामी मान्छेलाई यो के दुःख देखियो होला त। अब 10 घन्टा लगाऊ है त्यति घाँस ल्याउनलाई भित्रबाट। अब यहाँबाट छिर्छ कसरी? ए ल ल ल,
ल
बाटोबाट सबै घाँस हालिदिने होइन फेरि त्यो। ए एकछिन पक पक, फेरि त्यहाँ आएर गोठाबाट पनि त्यसले लग्ली है फेरि हाम्रो घाँस मेरो भन्दै। यसो विचार गर्नु, दायाँ बायाँ हेर्नु, त्यतै बसेको छ कि भाइ यिनीहरूले गोठमा ल्याउँछन् र म लान्छु भनेर।
ल ल।
कस्ता कस्ता आइमीहरू हुन्छन्। मेरो घाँस म मरि मरि दुःख गरेर काटेर ल्याउँदैछु, मेरो कि मेरो भन्छु भाइ। यत्रो रडाको हेर त यहाँ जताततै फोहोरै फोहोर भएपछि पानी पर्छ, बढाउन सक्दिनँ। अब यसो के के पकाउनु पऱ्यो नि, अब झगडा गर भनेर भएन, भोक त लागिरहेछ।
यो बर्खाले हिलोले खुट्टा टेकिसक्नु छैन भुइँमा। घरकी स्वास्नीलाई पनि खुसी पार्नै पर्यो, जहिले तहिले किचकिच गर्छे, घाँस काट्दैन, घरको काम केही गर्दैन भनेर किचकिच गर्छे। आज त अब खुसी होली नि, त्यसको बन्सो घाँस थोरै रहेछ, लिएर आएँ बल्ल। काम गर्ने बानी हराएछ, यति काम गर्दा पनि स्या स्या हुइने, ढाडै दुखो। चुरोट खान मन लागेको अहिलेदेखि होइन, खैनी चाहिँ अहिले एकछिनमा खानु पर्यो। चुरोट एउटै भारी बिसाएर चाहिँ खाउँला भनेर छिटो छिटो गरेर आएको। यो चुरोट खाने बानीले पनि वाक्कै लाग्यो, के गरी हटाउनु भएको नि। कुचिएछ चुरोट पनि। घरको केटाकेटी पनि कता गए, बुढी पनि कता गए स्वास्नी। तिर्खा प्यास पनि लागेको थियो, खै चालचुलै छैन घरमा, सुनसान देख्छु, कता गए?
ए देवर भाउजू भएर मलाई त त्यसै ठाडै खाम्ला जस्तो जितम्ला जस्तो गर्ने। खुब त देवरलाई गुनाएर राखिछे, बिचरा लाटो सोझो छ, काम गराएर गोठालो जत्तिकै गराएर राखिछे, अनि त के यसै मोटाइछ त्यसरी। तिनीहरूका थुतुना त लर अगुल्टो घुचाइदिन पाए नि हुन्थ्यो नि। हेप्ने मलाई हुन त हेप्न त मेरै पोइको कारणले नि हेपेका हुन् क्या। यो मुर्दो गतिलो भयो मलाई हेप्थे। यहाँ यस्तो छ यस्तो हिलो, यहाँ ढुङ्गा छाप्न भन्नु अह कुनै दिन केही कुराको मतलब हुन्न यो डाम्नोलाई। ऊ स्वाइँ स्वाइँ मुखियाले जस्तो चुरोट घिचेर बसेर मरेछ। दुनियाँले कति हेपेछन् मलाई यसैको कारणले गरेर।
होइन के रिसिएर आउँछ त डोको सोको फ्याँकेर, किन के भयो,
किन नरिसिने हो तिमीले गर दुनियाँ गाम्लेले मलाई कति हेपे, अंश बन्ड सबै मिचिसके, केही कुराको होस हवार छ तिमीलाई?
के भयो, के भयो?
के हुन्न, नहुनु जति सबै भइसक्यो।
डोको बम बम बन्किन्छौ त अनि डोको सोको फ्याँकेर के भयो?
अस्ति तल्लो खेतको 4-5 वटा घोगा मकै जति कसले भाँचेर ल कसले भाँचेर ल थाहा भएन, पत्तो लाएन। आज ऊ त्यो मन्तेले मैले पत्तो लाएँ, के अरे खरबारीको खर जति सबै काटेर लिएर आएर मरिच। दुध दिने हो त्यो गाई भसी ल्याम्ला भनेर उहिलेबाट नकाटी नकाटी साँचेर राखेँ। अहिले त डाम्नीले त गएर सर्लकै पारेर लिएर आइछ। अनि आएर त्यहाँ यसो चिया खान के बसेको थिएँ, बसेको त त्यसको देउरा त डोको लर घाँस हाल्नु त बाबु भनी। यसो हेर्दा त मेरै खरबारीको खर पो छ। म त यति त्यसलाई त त्यसका देवर भाउजू थिए सकिनँ, के गर्ने, त्यो एक्लै भएको भए त्यसलाई चुइँ चुइँ पारेर त्यसका जगल्टा एउटा रुम बाँकी नराखेर आम्नी थिएँ। बेकारको एकदम विलक्षणी आइमै रहेछ। यो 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 जड्या भएर नि एक गिलास जाँड खानिदियो भने यसले त घरको भकारीको धान पनि झिकेर लग भन्छ। यो कम्ताको छ, यो
तिमी लाठी बुझ्दिनौ,
कस्तो लाटी बुद्धि नौ हो,
मैले लिएर आइनँ घाँस यहाँ, एक डोको घाँस यहाँ आएर यी अहिले यी जहिले काटेन मेरो पहिले घाँसै काटेन केही गरेन भनेर भन्छ, यत्रो यत्रो घाँस लिएर आएँ मैले अहिले।
कहाँबाट लिएर आयो त?
अनि त्यो हाम्रो खरबारीको, अनि अर्कालाई नबुझी नजानी त्यसै अर्कालाई घरमा गएर कुटपिट गर्ने, सराप्न खोज्ने, त्यस दुनियाँ बाजेर गर्ने हो त? अलिकति तिम्रो सोच्ने दिमाग छैन?
हाम्रै खरबारीको घाँस हो त,
होइन त, यहाँ हेर त,
कहाँबाट मरेको त? आज घाँस काट्न फेरि आएपछि त तान्द्रो सुन्नौ।
जहिले तहिले त्यसो तिमी कुरा गर्छौ भनेदेखि लु नि त आज चाहिँ गएर ल्याउँछु भनेर अनि घाँस त्यत्रो हेर त।
त्यसको घाँस नि यस्तै थियो त, फेरि सेमको तेम छ त घाँस त के हो?
अनि अरूको बारीमा चाहिँ हुँदैन त यस्तो सिरु घाँस।
साइज पनि उत्रै उत्रै छ फेरि, के अचम्म हो।
तिमीले त अब गर्ने भयो, गाउँघरमा पनि अब मुख देखाएर हिँड्नै नपार्ने भयो। अब
तँ जोडेको कारणले गरेन नि, जाँडमा बिचेसी बखारीको धान र उसको डालाको कोदो सबै लर घिच भनेर मोर चक्करै अहिले मोर हो र काट भन्नु भनेर रिस उठेर मैले नि गरेँ नि। अब के गर्ने, यत्तिकै मलाई बदिनाम गराखा पुरै गाउँभरि, थुतुने यो त थुतुने भनेर चिनाखा दुनियाँ गामलेको अगाडि मलाई।
छरछिमेकमा अब हेर त बदनाम, त्यति राम्रो मजाकै छिन् त ती त अर्का दुनियाँ घाँस चोर्ने दुनियाँ गर्छिन् त।
मजाकी हुन्छ नि तिमीलाई त जाँड खान दिन्छन् होला एक दुई गिलास, अनि मजाकी भइहाल्छ नि तिमीलाई। अर्काकी स्वास्नी मजाकी भन्न शर्म लाग्दैन? के हो पारा तिम्रो?
आँगनमा गएर अर्काको दैलोमा गएर तथनाम गरेर मुख छोडेर बाज्ने, अलिक सरम लाग्दैन तिमीलाई?
अर्काकी स्वास्नीले मजाकी छिन् भन्दो रहेछ है अझ। उसलाई त जाँड खान दिएपछि जो नि मजाकी भयो के अरे नि।
तिम्रो जस्तो छुचो भएर हिँड्नु पऱ्यो नि गाउँघर टोलमै सबै।
अँ जाँड खाएर जम्मैसँग लिपिकै भएर हिँडे भयो, तिम्रो कारणले छुच्चो भएको हो म।
मेरो
तिमीले कहिल्यै जिन्दगी घाँस काट्नु नजाने, कतिखेर गएर घाँस ल्याऊ, म त त्यही खरबारी यहाँ पुगेर आएकी मगी देखेन मैले त तिमीलाई त कहीँ पनि। फेरि
म त आइसकेको थिएँ, तिमी गयो होला नि त, मलाई के थाहा त।
यसो देखेपछि बोलाउनु पर्छ कि पर्दैन तिम्रा?
घाँस सबै ल ल भएर ऊ बिरुवा पातला पनि सेप भइसकेछ, अनि काटिदिएको नि मैले। अनि जहिले तहिले घाँसै काटेन, उता घरको कामै केही गर्दैन लोग्नेले पहिले भनेर भन्छौ, अनि गरेको नि आज।
मलाई गाल पार्नलाई गरेको नि, मलाई गाल पार्नलाई मुर्दोले
अनि यसो सोध्नुपर्छ खोज्नुपर्छ, अर्का घर दैलोमा गएर दुनियाँ नाना थरी मुख छोडेर बाजेर
के को सोध्ने र खोज्ने गर्ने? कुनै दिन घाँस काट्नु नजाने तिमी। अब म उहाँ खरबारीमा पुग्दा एउटा तान्द्रो घाँस देखेन, फेरि त्यहाँबाट बाँध्दै बाँध्दै फर्केर आउँदा त्यसका घर डोकाभरि मेरै खरबारीको खर जस्तो माने। अनि मैले कहाँ कसलाई सोध्न जाने हो?
अर्काको चाहिँ हुँदैन त्यस्तो घाँस
त्यसको कहाँ थियो र त्यस्तो घाँस चोर्न त चोरेकै हो, मेरो नचोरे नि अरू कसैको चोरी रहेछ के कुन्नी?
थियो होला नि, साँचेर राखेको उसले पनि पछि खुवाउँछु भन्दै राखेको थियो होला नि त। अनि
हुन्छ पछि खुवाउँछु भनेर राख्छे।
अब अरू कुरा के हो त गर माफ माग तँसँग,
अँ माग्छु माफ, तिमी गएर माफ माग जाऊ। मेरो बुढीले यस्तो यस्तो
गाउँकै भए पनि तिमी भन्दा त ठुली नै जेठानी दिदी नै जस्तो हो।
अर्काका स्वास्नीको कति सराउनी हो यसलाई, के हो को चक्कर फेरि?
तिमी जस्तो छुचो भएर बस्नुपर्ने होला नि, गाउँ समाजमा मिलेरै बस्नुपर्छ क्या,
त्यही त घरकी स्वास्नी छुची, गामका छिमेकी भाउजू आमाजू नन्द को को छन् जम्मै फेरि एकदम मिलनसार मजाकी होइन?
सबैसँग मिलेर चाहिँ बस्नुपर्छ त, अलिक मिलेर बस्न सिक्नु परेन? तथा नाम भएर नाम कमाएर बस्नु त
तिमीले गरेर हो मेरो यत्रो बदनाम भएको यहाँ।
यस्तै हो भने त निकालेर खेद्छन्।
खेदुन तिम्रो कारणले खेद्दिन पर्ने भयो।
झन् जहिले तहिले झन् सम्झाउँछु यस्तो नगर, छुची नहौ, यसो उसो छरछिमेकमा मिलेर बसेर गरेर खानुपर्छ, ऐँचो पैँचो यसो उसो, भोलि मर्दा पर्दा पनि उनीहरू नै काम लाग्ने हुन्। टाढाको देउता र नजिकको भूत त टाढाको भन्दा यी नजिकै काम लाग्छ, भोलि खुर्र केही पर्दा कुदेर आउने त उनीहरू पनि, काँध हाल्ने त उनीहरू नै हुन्।
कहाँ धाल्ने
झन् जति भन्यो कति सम्झाउँदा तिमीलाई लागेन होइन?
छोरा पाउने खुबी भएन के रे? अब गामले भाउजूलाई बोलाएर मर्दाखेरि कहाँ ढाल्दै भने भयो,
त्यसका शाखा सन्तान छैन, त्यही मात्रै छन्।
त्यही मात्रै छन्।
उसका शाखा सन्तान छोरा बुवा नाता नाता गोता कोही छैनन्।
त्यसका शाखा सन्तानलाई पिराएको छु र मैले त्यसलाई पो पिराएको हो। तिमीसँग मसँग झगडा गरेको आइमाईसँग त तिमी त चुच्चो जोडेर बोल्दै हिँड्छौ त फेरि। कि जान्नौ म झगडा गरेको ठाउँ तिमी फर्केर जान नजाने भन्ने कहीँ रेकर्ड छ?
जोडेपछि अनि एकजनाको कारणले सबैजना किन रिसाउनु त, जानु परेन त?
हो त उसका पनि आउलान् छोरा नाति मर्दा कहाँ ढाल्न, ऊ नआएर के भयो आइमाईले कहाँ कहाँ ढालेर लग्छन् र।
तैपनि त अब सबैको मनमा त चिसो त पस्छ नि त, त्यो घरको सन्तान त कस्तो हो, कस्तो तलाउन नसकेको त्यो दाइले, प्रेम दाइले।
ओहो तिमी यस्तो भन्न सुहाउँदैन। तिमीले जाँड खाएर दुनियाँ गाममा रेकर्ड तोडिसक्यौ, दुईटा खुट्टा उम्रेकासँग पैसा माग्न र जाँड खान छोडे होइनौ। म त आफ्नो जहिले तहिले हो, तिमीले कहिले खान्नौ र?
अनि कहिले कहिले चाहिँ देख्यौ जहिले तैँले जाँड खाएको?
त्यही तिमी जड्या भएर ऊ तल्लो खेतको मकै कसले चारवटा घोङ्गा भाँचेर लग्थे।
कुकुरले लग्यो होला नि, कुकुरले भाँचेर लग्यो होला नि।
एहे कुकुर हो, कुकुर फेरि बोटा चढेर अब कुकुरले मकै भाँचेर लान्छ।
अँ कुकुरले भाँचेर खाएको देखेको छैनौ तिमीले? दुईवटा खुट्टाले यसो गरेर घडाक्कै बोट भाँचेर दारेर खान्छ, स्यालले लग्यो होला, स्यालले पनि खाँदैन,
म त ओहो हाम्रा माइत त बाँदरले खाएको थाहा थियो, तिम्रै घरतिर खाँदो रहेछ कुकुरले।
बाँदरले खान्छ। सोध न अरूलाई पनि, मैले तिमीलाई ढाँटेको रहेछ भने।
दुई खुट्टे कुकुरले खाएको कि चार खुट्टे कुकुरले खाएको? अब
तिम्रो चाहिँ यस्तै बेहोराले मलाई त घरमा एउटै परिवारमा त यस्तो रिस उठ्छ, तिमीले कुरा गरेको देख्दा झन् अरूले सहन्छन् त।
नसहनको जाबाले
जाँड खाएकोदेखि कुरै गर्दिनँ जडिया, तिमीले चाहिँ मलाई कसैले भनेको छैन गाउँघरमा जडिया भनेर, तिमीले मात्रै भन्छौ।
मुखैमा अर्कोले भन्छ र अर्काले आफ्नैले भन्ने हुन्। अर्कालाई त आएर एक गिलास जाँड खाइदिए, मसँग 100 रुपियाँ मागेर जाँड खान गइदिए राम्रै हुन्थ्यो, यसको औकात देखिन्थ्यो, सबैले त्यही सोच्छन्। म तिम्रो आफ्नो, त्यही भएर मैले तिम्रो असलियत भनिदिएको, बुझ्छौ कि बुझ्दैनौ कुरो?
तिमीसँग बोलेर साध्यै छैन पनि, तिमीसँग जितुला भन्नु पर्दैन, तिमी बोल्नु काम छैन, आफ्नो काम गर।
साध्य छैन भने छुतुनो टारेर बस्ने। म यसो गामतिर एकछिन जान्छु, ए मन ला भने यसो त मन त्यसो नि माफी मागेर आउँछु। त्यति बेरसम्म मनले के भन्छ उ गर्ने होइन।
माग्नु त परिगयो नि, आफूले त्यत्रो गल्ती गरेपछि।
तिम्रो चाहिँ म यो कुरा म दङ परेँ कि तिम्रो मनिता को हो र तिमीले फेरि यति माफ माग्न पऱ्यो भन्छौ?
होइन, मैले घाँस काटेर ल्याएँ आफ्नो बारीको, अनि अर्काको घरमा गएर कहाँबाट बिचरा दुःख गरेर घाँस लिएर आएँ, गएर छारछोर पारेर दुनियाँ गर्नुपर्छ त तिमीले भनेको।
तिमीले कसरी थाहा पायौ मैले छारछुर पारेको? के छ यहाँ भित्री रहस्य? मैले त आएर त तिमीलाई मैले छारछुर पारे त भने होइन।
तिमीले पार्यौ नै, तिमीले मलाई थाहा छ कसो गर्छौ भन्ने कुरा, नदेखि भन्नै पर्दैन, तिम्रो आँखैले बताइरहेको छ।
त्यत्रो आँखामा आँखा हेरेर कुरो बुझ्ने भयो, अरू कुरा त घरको काम व्यवहार त बुझ्दैनौ। मलाई तिजमा साडी चाहियो भन्ने कुरो त बुझ्दैनौ तिमीले त।
तिमी अलिअलि छेउ मापाकी छेउ भन्ने मलाई थाहा छ राम्रोसँगले, तिमीले सिकाउनै पर्दैन।
आफू गतिलो छ, यसैको कारणले दुनियाँ कामले मलाई हेपे
अब कहाँ जाने पर्दैन, भरे बेलुका भोलितिर जानु माफ माग्नलाई। अब भित्र गएर खानापिना के गर्ने गर।
घिच्न मन लागे गर्ने आफै नत्र
मान्छे एउटा आँगनमा आयो भने रितो डोको देखाएर घरको छोरी मान्छेको लोदरै लाग्यो भन्छन्।
लागोस्।
ए थन्क्या केही गर्नु गर्ने छैन। अब
पकाएर घिच्ने भोक लाग्यो भने छोराछोरीको नि माया छ भने घिचाम्ने, गएर यसो मन लाग्यो भने माफी मागेर आउँछु, मन लागेन भने
अर्को डाँडामा गएर बाजेर आउँछु भन न बरु,
किन अर्को डाँडा गएर बाँच्छु? मलाई बाँच्दै हिँड्ने जस्तो देख्छौ तिमी भनेको, किन मलाई यति हेपेर बोल्छौ?
अनि बाज्ने नै छेउ अनि
जसरी बाँच्दै हिँड्छु बौला छु म। आफ्नै घरको मान्छेले यति हेपेसी मलाई गामले राख्छन् बाँकी
राख्दैन। अब के के गर्ने गर, मैले तिमीबाट त हार भइसकेँ, अब के के गर्ने गर, भोलि मलाई नै यहाँ घरबाट बँधाएर लगाउने जस्तो काम गर्छौ तिमी।
लगे लग्छन्।
घरको यसो स्याहार सुसार गर्ने यसो उसो गर्ने छैन। अब त्यहाँ अब माफ माग्न जाने, भोलितिर जाँदा पनि हुन्थ्यो, फेरि अर्को डाँडातिर गएर कुन गाउँमा गएर बाजेर आउने होला।
धेरै गुनु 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 नगर, काम गर घर, म आउँछु एकछिनमा साग लिएर, भात बसाल साग लिएर आउँला म।
लु परेको छैन साग रान्नु लाग, एक गुन्द्रुक पकाएर खाने।
गुन्द्रुक कति घिच्ने हो, बिहानै गुन्द्रुक बेलुकै गुन्द्रुक। दुनियाँका घर खसीको मासु झ्याम्म झ्याम्म खा खान झरिला भनेर आफ्नो गुन्द्रुककै झोल छ दिनरात।
होइन के साह्रो मापाकी स्वास्नी चाहिँ बिहा गरेर ल्याएछु हौ मैले, हे भगवान्, कतिजनाको चाहिँ मुख थुनेर सक्नु। वाक्कै वाक्कै लागिसक्यो यो स्वास्नीबाट पनि हारै भइसकेँ म त। अब फेरि कोसँग बाज्न जाने हो के भने भरे फेरि कम्प्लेन आउने हो। दुनियाँले भनेछन् कस्ती तपाईँको स्वास्नी त झारै साह्रै छुच्ची, साह्रै मापाकी बिहा गरेर ल्याउनु भएछ, अलिक तल आएर राख्न सक्नुहुन्न भनेर कतिले भनिसके साथीभाइले। हुन पनि त्यस्तै पनि छ, बिचरा त निर्दोष त्यो भाउजूलाई कहाँबाट आफ्नै बारीबाट कताबाट घाँस काटेर ल्याइ, ऊ मेरै घाँस हो भनेर उसले ठ्याक्कै यही हो भनेर ग्यारेन्टी दिएर अब कै थोक भनेर आई, कै थोक बाजेर आई, कै थोक भनी असती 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 भनिकन पनि नलाग्ने, सम्झाउँदा पनि नलाग्ने, कति सम्झाउनु, वाक्कै लगाइसकेँ। अब कतिखेर आउने हो, अब मलाई नै पो उल्टै खाना बनाउनु यता गर्नु उता गर्नु भनेर गई। यत्रो घाँस काटेर लिएर आएँ, घरको लोग्नेको पोइको यसो मर्म बुझ्ने चाहिँ होइन, आफ्नै तालमा हिँडेर राम्रै दुनियाँबाती कुरा गरेर हिँड्छे।
पानी कति परेको, एकछिन बजार हिँडेको, एकछिन यसो ममताको घरमा बिहान झगडा परेको सुनेको छ, के चोर्नी चोर्नी भनेर सुनेको छ। एकचोटि बुझौँ न है। हुन्छ हुन्छ, अनि बुझेर जाऊँ के कसो रहेछ। नानी यता आऊ, ढिलो छ है लड्छ, यस्तोमा नआऊ भने त जानुपर्ने।
कता? हस्।
ममता दिदी, ए ममता दिदी छैन के हो? घाँस पनि यत्रो
के भयो? किन आएको?
यहाँ आउनु न हौ।
आगो नबलेर के साह्रो पानी परेर दाउरा भिजेर आगो निकल्दैन।
हेर सबै घाँसै घाँस भएर रहेछ।
किन? ए कुमारी बहिनी पो रहेछन्।
अनि के गरेर बस्नु भएको हो?
आइ के गर्नु, पानी जतिखेर पानी परे परे गर्छ, पानी परेको भएर यहाँ आगो नबलेर आगो फुक्दै बसेको धुवाइ धुवाइ। हेर्नु न
अनि यो घाँसहरू चाहिँ के गरेको त? अनि बिहान कोसँग झगडा परेको? चोर्नी चोर्नी भनेर सुनेको थिएँ, हामी त आउँछु भनेर यसो उ गरेको, एकछिनपछि त फेरि शून्य भयो। के भएको खास
कोसँग हुने र त्यही सुन्थे के सुन्थे। अब म घाँस काटेर बिहान घाँस काटेर लिएर आएको, अब उसको घाँस हराएर भनेर अनि मलाई घाँस मेरो घाँस मेरो घाँस भनेर झगडा गरेको कि काहीँ नभए कि भागी रहेछ नि त अचेल त त्यो त।
यो घाँसलाई उसको रे?
अँ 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 के यही घाँस चोर्या भनेर झगडा गरे हो कि?
अनि तपाईँले चोरेर ल्याउनु भएको कि अनि तपाईँको खरबारीकै हो त? अनि
यो मेरो घरबारीको हो नि, कहाँ चोरेको हुनु? त्यही र त मेरो घरबारीको घाँस हो भन्छ, उसले मेरो हो भन्छ, अनि झगडा गरे गरे कहाँ हिँड्ने तपाईँहरू? बच्चा पनि लिएर हिँड्ने रहेछ। अनि बहिनीलाई त चिनिनँ मैले त, नयाँ हो क्या हो, को र बहिनी?
मेरो कान्छी बहिनी हो क्या, हिजो आएको, अनि त्यही भएर
ए त्यही भएर मैले चिनिनँ, कति मजाले कपाल दुई चुल्ठी बाटेर राम्री बनेर बजार हिँड्नु भएछ होइन?
भने त्यहाँ के अरे एकछिन बजार जाऊँ भनेको, म पनि जाने दिदीले, अनि दिदीले भेट्न आएको भनेर हिजो आएको थिएँ।
ए ल ल अनि जानु नि त जानु, ए हो के अरू केही होइन।
म त त्यति बुझ्नको लागि आएको न, तपाईँले त्यही चोरेको भएर त चोरेको भने होला नि त नि, नभए त्यतिकै त सुन्दा।
त्यही त चोरी होला कि चोरी होला, हेर्दा पनि चोर जस्तो छ अनुहार।
किन यो बहिनी को रे यसरी चोरे चोरे भनिरहेछ मलाई?
अनि बिहानै उसको कानले सुनिरहेछ त, अनि तपाईँले
अनि सुन्यो भन्दैमा चोर भन्न मिल्छ? आँखाले देख्यौ तिमीहरूले?
न चोर्यो कि त
तिमीहरू सबैजना मलाई चोर चोर भन्न नआऊ मेरो घर घर, खुट्टा सुट्टा भात दिन्छु नि मैले फेरि।
के थाहा सक्नु पर्यो नि, चोरले त म चोर कहाँ भन्छ त अनि।
अचम्म छ, एउटीले भन भन्दैन, सबैजनाले मलाई चोर चोर भन्दो रहेछ नि, यिनीहरूको ढाड भात दिन्छु मैले। जाऊ जाऊ तिमीहरू आफ्नो आफ्नो घर जाऊ।
के जाऊ जाऊ भनिरहेको नि, त्यही आफ्नो गल्ती भएर त त्यस्तो भनेको होला नि हामीलाई।
जाउँ जाउँ दिदी, आ यस्तो चोरीसँग कुरा गरेर बस्नु हुँदैन कि।
अलि मुख सम्हालेर बोल है फेरि बहिनी, तिमी मुख सम्हालेर बोल नि।
मेरो बहिनीसँग बोल्ने अलिकति उकालो बोल्ने,
तिमी उसको सम्हालेर बोल, जो चोर उसको ठुलो चोर
के चोर्नी चोर्नी भनिरहेको तिमीहरूले देखेको छौ?
हामीले त बिहान सुनेर तपाईँले भनेको सोधेको सोध्छ अनि
अनि सुनेको कुरा सबै आँखाले देखेको त सत्य हुँदैन, कानले सुनेको सत्य हुन्छ?
न हो कि नभए त्यतिकै त भनेन नि त्यो सुन्ताले, झुट कुरो त कहिले बोल्दैन।
सुनिता त धेरै राम्री, दिमाग खुस्केको जस्तै भइसकेको छ सुनिता, त्यही चाहिँ राम्री, त्यही चाहिँ राम्री भई।
खुस्किन्छ, आफ्नो चाहिँ खुस्किएको होला,
म मेरो बारीको घाँस काट्दा झन् ए के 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 र बुझ्न आएछन् छरछिमेकी भएर भनेको त खुब चोर्नी भन्न आएको तिमीहरू मलाई।
हामीले सुनेको त्यही, अनि हामीले भन्नु परेन
चोर्नी जस्तो देख्छु हेर्दाखेरि।
हो भने।
के थाहा।
आ महारानी जस्तो देखिनुहुन्छ नि हजुर त। जाउँ जाउँ दिदी, हामीलाई ढिलो भइसक्यो, यस्ता चोरीसँग कुरा गरेर बस्नु हुँदैन, जाउँ हिँड्नु।
ल ल ल जा जा तिमीहरू आफ्नो आफ्नो घर जा, यहाँनिर मलाई उ गर्ने होइन। अहिले मैले लट्ठी लिएर खेदाउँछु नि फेरि, खुट्टा भात दिन्छु मैले, जसले पनि चोर्नी भन्दो रहेछन्।
चोर भने होला नि भात चाहिँ खुट्टा चोर भएर चोर भनेको होला नि।
गल्ती गरे भए पो यार, अचम्म छ यार, कस्तो चोर्नी चोर्नी भने यार। छरछिमेकीले नि सबैले चोर्नी पो भन्न थालेछ नै मलाई त। तँलाई एउटा यो सुनिदियो भन्नेले गर्दाखेरि दुनियाँले गाउँभरिका समाजले सुद्धा मलाई चोर्नी भन्न थाले। आफ्नो घाँस हो, आफ्नो घाँस काटेर ल्याएको चाहिँ कस्तो होला त यो, अचम्म लाग्ने। मेरो त पुरै बदनामै गरेर छोडी भाइ यो सुनितेले त। अब यिनीहरू दुइटाको कानमा परेपछि त्यो बुइनी भन्ने थियो, त्यो नयाँ नयाँ केटीले सुद्धा मलाई चोर्नी भनेर गयो। हेर त, ए तिमीले चोर्यो होला त चोर्नी भने त, यस्ता चोर्नीसँग के बोल्नु अरे हेर त त्यो नयाँ बहिनीले सुद्धा। अनि यो यिनीहरूले ब्याउ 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 गरेर गाउँभरि हल्ला चलाइदिन्छन् होला। मर्नु न बाँच्नु भयो भाइ मलाई यो उमेरमा आएर कत्रो बदनाम गरियो सुनितेले मलाई। अहिलेसम्म एउटा सागको तान्द्रो कसैको नचोरिकन यो उमेर भयो, अहिले लास्टमा आएर हेर त यो सुनितेले मलाई घाँस चोर लगाइदिए। म भन्दैछु है यो होइन मेरो हो मेरो हो भन्दैछु, चोरिस चोरिस भनेर उसले गर्दाखेरि हेर सबैतिर। अब भोलिदेखि यो गाउँ समाजमा मैले यो मुख देखाएर कसरी हिँड्ने? मन्दिर त घाँस चोरिस रे। अब पराई मान्छेले त यसरी भने भनेपछि यो गाउँभरिकाले मलाई के भन्लान्? ब्याइ ब्याइ गरेर सबै गाउँभरि पनि सुनाउँदै हिँडेकी छ होला सुन्तेले पनि। मचेर पनि के साह्रो लागेको क्या फेरि पानी परेको बेलामा।
बर्बाद भयो भाइ, के गर्ने। ती मन्ताले बिहान भनेको कुरो सत्य रहेछ। अब आफ्नो पोइ भनेकोले कुनै दिन घाँस काट्ने थिएन के अरे, अब काट्छ भन्ने के थाहा त, काटेर ल्याएर रहेछ उसैले। अब हेर्दाखेरि दुरुस्तै मेरै जस्तो घाँस माने। अब यति साग दिएर फकाउन पर्यो, यो साग भनेपछि मरिहत्ते गर्छ के अरे। यो साग दिएर गल्ती गरेँ दिदी माफ गरिदिनु, अब झुक्किएछु भन्न पर्ला। त्यति भनेपछि त मान्ली के अरे नि।
यही घाँस देखेर अब फेरि दुनियाँले सोध्ने भयो, त्यसै त मुख देखाइ नसक्नु भयो, सब बढाएर फाल्नु पर्यो। आँगनभरि घाँस छरेको छ नभन्दै हो कि क्या भनेर भन्छन्। त्यसै त उहाँ को कोले त मलाई त्यसरी भन्न थाले। के गर्नु, सबै घाँस छरेर ढुट्टो पारिदिएको छ, के गर्नु भन्न त भनिहाल्छन् नि यस्तो देखेपछि। झार फेरि त्यस्तै छ है, के गर्नु, यो देवरलाई फेरि जे सिकायो त्यही मात्रै गर्छन्।
मन्ता दिदी, मन्ता दिदी, ए मन्ता दिदी,
के भयो के, किन आएको फेरि अझै बदनाम गरेर पुगेन तिमीलाई?
के बदनाम गरेर मैले फेरि? हेर्नु त हजुरलाई मिठो लाग्ने साग लिएर आइदिएको अलिकति।
ए यस्ता साग साग छोडिदेऊ, अचम्म, बिहानभरि बदनाम गरेर पुगेन अनि फेरि साग भन्दै ढर्रा पार्दै आउँदैछौ।
यस्तो यस्तो रिसिने यो दिदी फेरि, छ्या।
ल ल ल, धेरै काउले नपार मलाई, तेरो अनुहार पनि मलाई हेर्नु छैन होइन, त खुरुक्कन मेरो घरबाट निस्केर जा, होइन भने मैले तँलाई अहिले ढुङ्गा मुढा गरेर तँलाई मेरो तेरोमा खुट्टा सुट्टा भाजेर पठाइदिन्छु मलाई।
होइन क्या दिदी, मैले गल्ती गरेछु, त्यही गल्तीको माफी माग्न आएको के म।
तेरो त्यही त तैँले त जे जे गरे पनि हुने रहेछ त त्यसो भए होइन?
जे जे भनेको के गरेर अब हेर्नु, मेरो बुढाले कुनै दिन घाँस नछुने मान्छे, हजुरलाई थाहा। म बिहार आएको कति भयो, त्यही घाँसको पिरले म 2 दिन माइत गएर ढुक्कले बस्न पाउन्न, घाँस घर भारी पुऱ्याइदिएर छोड्न पर्छ। कहाँबाट फेरि बिहानै गएर घाँस काटिसकेको हैछ त्यहाँ। म पनि फेरि टुप्लुक्क त्यहीँ पुगेँ घाँस काट्न। म त्यहाँ पुग्नु उनी घाँस काटेर भारी बोकेर निस्किसक्नु भएको रहेछ। त्यो भइसकेपछि म अनि त्यहाँ कसले घाँस काट्यो भनेर रिसिएँ। रिसको झोकमा आम्दा आम्दै फेरि यहाँ तपाईँको
ले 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 ले, चुप चुप चुप, त बढी नबोल। तँलाई बिहान चाहिँ मैले कतिचोटि भन्दाखेरि तँलाई के जिम्दै तेरो उँधो मुन्टो परेर गर्नलाई त तेरो दिमागले के पुगेको थियो बिहान चाहिँ? कुन चाहिँ मसान लागेको थियो तँलाई? मेरो कतिसम्म भनिस्, कति न घाँस त म त सुँगेर यसो सुँगेर पत्ता लाउँछु जस्तो गरेर मलाई कतिसम्म गरिस्। अनि अहिले तँलाई लाज शरम हुँदैन? यो दुनियाँ थरीको कुरा मलाई नसुना, सुनाउनु पनि छैन त, जा गइहाल है, मलाई तेरो अनुहार पनि हेर्न मन छैन मलाई।
उस्तै उस्तै रहेछ के दिदी, फेरि हेर्नु न कति झ्याउ भयो मेरो एउटै माइती देशको दिदी, किन यस्तो पिराउँथे र मैले?
के बुट्टा भरेको हुनुपर्थ्यो त तँलाई? उस्तै उस्तै नभएर घाँसमा पनि रातो कालो हरियो भएर बुट्टा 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 भरेको हुनुपर्ने थियो घाँस।
होइन के अब भइगयो त, अब के बिग्रो त, अब मैले नराम्रो बोलेर गल्ती गरेँ।
यहाँ छेउछाउ नआइज है, मेरो मलाई रिस उठिरहेको छ होइन, तँ खुर्कन गइहाल।
ल्या
तेरो कुरा तैँले तेरो चाहिँ मन लाग्दै तैँले जे जे भने नि जे जे गरे नि हुने यो गाउँमा यो ठाउँमा तेरो कारणले मलाई गर्दाखेरि मैले कस्तो कस्तोसम्म भोगेको छु। गाउँभरिका मान्छे आएर तँलाई चोर्नी र सोर्नी मलाई पारेका छन्। तेरो लागि तेरो यो अनुहार मलाई हेर्नु पनि छैन होइन, तेरो यो अनुहार हेर्नुभन्दा बरु म यता फर्केर बस्न तयार छु, तर तेरो अनुहार हेर्दा पनि हेर्दिनँ।
ल त नि उतै हेरेर बस्नु, रोगी मान्छे ल्याउनु म बढाएर दिन्छु, मैले गरेको हो नि ल्याउनु।
नाटक नगर, नाटक नगर। तैँले यतिकै सोध्थिस् भने, यतिको सोच्ने खालकी थिइस् भने तैँले मलाई बिहान बिहानै किन त्यसो गरिस् त? झन् म त ए जे भए पनि आफ्नी देउरानी हो, अलिकति तातो चिया खाएर जाओस्, रित्तै डोका आँखी रहेछ पानी खाएर जाओस्, ऊ खाएर जाओस् भनेर मैले कतिसम्म गरेर मैले बोलाएर आइज आइज भने पनि तँलाई त्यत्रो लङ सुकमेल हालिहाली तँलाई त्यति मिठो चिया बनाएर खुवाएँ, एकैछिन चिया यहाँ घाँटीबाट छिर्न नपाइकन तैँले कतिसम्म गरिस्?
त्यस्तो कुरा गर्छिन् क्या यिनी, फेरि झ्याउ लाग्दो मान्छे रहेछन्।
अहिले झ्याउ लाग्दैन, मुन्टो सुन्टो यहीँनिर मैले पछारिदिन्छु, नछो मेरो घर, जाउ त, नाटक नगर।
ए उहिलेका कुरा खुइलेर गइसके, अब त्यस्तो दाबा झिना मसिना कुराका पछि लाएर हुन्छ।
ए छोड,
हामी दिदी बहिनी मान्छे पनि।
दिदीबहिनीको कुरा छोडिदे, तेरो कारणले गर्दाखेरि मैले कतिसम्म बदनामी हुनु पर्यो यो ठाउँमा होइन। अझ तँलाई ढोल बाजा दिनुपर्ने रहेछ के मैले? ढोल बाजा बजाउँदै बजाउँदै फलाना मनी त्यता चोर्नी रहेछ, घाँस चोरी भन्दै हिँड्थिस् होला अझ होइन। ओहोरतिर परिदिएकाले सुनेर त बिहान बिहान मलाई आएर यहाँ सुनाइसके होइन।
कसले भन्यो भन्नु त, म गएर त्यसको थुतुनो सुतो च्यातेर कानमा पुऱ्याइदिन्छु। कसले भन्यो मेरो दिदीलाई त्यस्तो?
चुप लाग, चुप लाग, बढी नबोल, नाटक नगर, तेरो च्यातेको थुत्नु अहिले झन् एक बिता च्यातिदिन्छु मैले। मलाई धेरै रिस उठिरहेको छ भनिरहेको छु मैले अघिदेखि, नाटक नगर।
हामी त दिदी बहिनी लडा लड्ने हुन्छ, कुटा कुट्ने हुन्छ, मारा मार्ने हुन्छ, तर बाहिरी मान्छे आएर बोल्ने अधिकार छैन नि कोहीलाई नि। कसले भन्यो मेरो दिदीलाई त्यस्तो? मान्छे ल्याउनु त मलाई यहाँ।
त्यही त दिदी बहिनी सोच्ने थिइस् भने त्यतिसम्म गर्थिस् होला नि। दिदी बहिनी त होइन, तैँले मलाई सौताको जस्तो व्यवहार गरेको थिएस् आज बिहानदेखि होइन। त मेरो सौता भन्दा पनि परकी होस्, मलाई त्यतिसम्म भएको छ, यो मनमा छ जे जे हुनु होइन। त खुरुकन जा, तेरो अनुहार हेर्नु छैन मलाई आजदेखि, तेरो र मेरो पानी बारबार, त मरे नि म आउँदिनँ, म मरे नि त नआइज, हेर मैले भनिदिएको छु।
ए झन् माफी मागौँ भनेर आएको, झन् ठुला कुरा गर्छिन्। यो साग खान्छौ कि खान्नौ?
खान्न खान्न तेरो त्यहाँनिर उतै लगेर घिच, मर्न नसके कि मलाई मेरो यत्रो बदनाम गरेर नि पुगेन तँलाई होइन, कालले बिर्से कि।
नखाए नखाउ लगे। मैले फेरि साँच्चीकै रहेछ भनिदिउँला है, रिस नउठाउ।
अँ भन्निस् भन्निस्, भन्नलाई के बाँकी राख्छस् तैँले? त त गतिली रहेछस् त, त राम्री रहेछस्।
यसै नभए उसै नभए मैले फेरि साँच्चीकै छ चोरेकी रहेछ यसले भनिदिउँला फेरि।
अँ त्यही त भन्न, अब के बाँकी छ र भन् भन्, तेरो थुतुनोमा किरा पर्नलाई भन्, के के भन्नु छ भन्।
माफी झन् माफी माग्न आएको झन् उल्टो उल्टो कुरा गर्छिन् पागल जस्ती।
त्यही त पागल त को पो हो, एकैछिन अगाडि के के भन्दै हिँड्ने, एकैछिन अगाडि फेरि ए मेरो चाहिँ गल्ती पो भएछ भन्दै हिँड्ने, तँ चाहिँ गतिली रहेछस् नि।
गल्तीलाई गल्ती मान्न आउँदा गल्ती नमानिदिएपछि तिमीले के गर्ने त नि? म त त्यस्तै हो।
अँ त्यस्तै पागल नि, दिमाग खुस्के कि तँ त्यस्तै त रहेछस् त।
को पागल छ, नआउन पर्ने रहेछ मलाई नि भ्यात्तै आएको।
त मेरो यो घरको बाटो पनि नहिँडेस् अबदेखि,
थुनेर राख तिम्रो बाटो, आँटीमा लरेर राख तिम्रो बाटो।
आँटीमा लगेर होइन फलामे तारले बार लाउँछु तेरो लागि भए पनि, बुझिस्? मेरो घरको बाटो हिँड्नास्, तेरो खुट्टा भाँचिदिन्छु मैले।
बिरामी।
यति गरेर पनि किचिक्क परेर त्यसका कुहेका दाँत देखाउन आउन लाज पनि नभएको। बिहान बिहानै झन् त्यत्रो मैले भने, देवर बाबु देवरले भने, मैले भने, मेरो हाम्रै घाँस हो है, हाम्रै घाँस हो भनेर मैले भन्दाखेरि त होइन होइन भनेर चोर्नी कि चोर्नी भनेको थिएँ। अहिले कुहेका दाँत देखाउँदै आइछ मेरो बुढीले पो काटेको रहेछ भनेर। कहिल्यै त्यसको मुख देख्न पनि नपरोस्। यति भएको छ नि, के गर्नु, रुँदै हिँड्न नआउने, कराउँदै हिँड्न नआउने। चोर लगाइ भनेर रुँदै हिँडौँ कराउँदै हिँडौँ भने हो न हो, साँच्चीकै हो र त भन्छन्। त्यसै त भनिसके मान्छेले। मुटुमा फलामको किल्ला गाडे झैँ बनाएकी छ त्यसले मलाई। त्यसै मैले किचिक्क पर्ने बित्तिकै एक त्याद्रो साग लिएर आउने बित्तिकै म त्यसलाई माफ दिनु दिदी भन्ने बित्तिकै माफ दिन्छ भन्ने सोची होला। नसकी नसकी ल्याएको घाँस हो मेरो, ए सुनिता त्यस्तो होइन भनेर मैले कति सम्झाइ बुझाइ गरेँ। सम्झाइ बुझाइ गर्दा सुद्धा उसलाई नभएको, अनि अझ माफ माग्ने रे। के सम्झिँदी रहेछ भाइ, पागल नि, दिमाग पनि रहेन रहेछ कि क्या त्यसको त। आँगन चिप्लेर फेरि ओ my God झनै लडेँ।
टेरिका बिजोगै भयो त अब यो त लडेर। ल ल ल फेरि
फेरि पनि लड्छ के
अनि बिस्तारै हिँड्न। कस्तो रहेछ भने
चप्पल चिप्लो छ।
कस्तो पानी बाढी आएर पानीले खोला तारेर नि उ गर्नु सकेन। एकचोटि यसो पसेर हेरौँ न त खोइ ममता दिदी के गरेको रहेछ।
मलाई यतिसम्म गरेकी चाहिँ मैले कति माया गर्थेँ, जे भए पनि गाउँघरको देउरानी जेठानी भए पनि ए बहिनी जस्तो गरेर माया गर्थेँ। आज मलाई हेर त बिहानदेखिको आङमा घाम लागेको छैन है, कति छ त सराप गरेर कति थोक भनेकी थिएँ, अझ एकैछिन फर्की पो हाल्छ कि सागमा भनेर जस्तो गरेर आएकी। त्यसको अनुहार देख्नु नपरोस्, यो जुनीमा हेर्न चाहन्न म त्यसको अनुहार।
के भयो ममता दिदी, किन फतफताउनु भएको एक्लै? के भयो?
के भयो फेरि, के भन्नलाई आउनुभयो हजुरहरू? फेरि आइसकेछ त फेरि मेरै घरमा, बिहान भनेकोले पुगेन,
अनि गएको थिएँ, खोला ठुलो रहेछ, तार्नै सकेन। अनि हेर्नु न नानी लडेर यस्तो बिजोग भएर आमा, अनि फर्केर आयो। अनि फेरि पनि तपाईँ के भएको रहेछ भनेर बुझाउँ भनेर आएको नि, के आउन नहुने हो र तपाईँको घरमा?
लडिहाल्छ नि तिमीलाई। बिहान बिहानै अरूको कुरा सुनेर मलाई शुद्ध नराम्रो शब्द बोलेर हिँडेको थियौ। भगवान् त साक्षात हुन्छन् नि, भगवान्ले देखाइदिएको। धन्न बच्चालाई परेछ, योभन्दा बढी नभन मलाई, आमालाई र उसलाई पर्नु पर्थ्यो के, मलाई अनि आनन्द मिल्थ्यो।
एक खाउँछ नचाहिँदो कुरा गर्ने, हिलोले चप्पल चिप्लेर लडिरहेछ, भगवान्ले गर्नुभएको रे।
हो त, चाहिने कुरा गर्नुपर्छ नि, नचाहिने नचाहिने कुरा गर्दै हिँड्छ बक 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 गरेर एउटाले एउटा भन भनेर कागले कान लगो भन्दाखेरि कानै नसमातिकन दौडिने तिमीहरू। तिमीहरू अहिले फेरि के खान आएको मेरो घरमा? जाऊ, जुन बाटो आएको त्यही बाटो जाऊ।
अनि यही बाटो भएपछि आउन नमिल्ने त, अनि एक्लै देखेपछि अनि फतफतिरहेको देखेपछि बोल्नु पाउँदैन त, सोध्न पनि नमिल्ने हामीले। अनि कोसँग कसलाई चाहिँ सरापिरहनु भएको हो?
कसलाई सराप्ने हो र? बिहान कसको कुरा गरेर गएको थियौ त्यही सुन्थे भनाउँतीलाई सरापेको, त्यसको नाम पनि लिन मन छैन यो मुखबाट मलाई।
अनि किन सराप्नु भएको त अनि फेरि
अब बिहान चाहिँ उहाँ मलाई घाँस चोरी रे भनेर सारा दुनियाँ तिमीहरूको काना फुट्ने गरी सुन्ने गरी यहाँनिर सरापेर हिँडी झगडा गरेर, अनि अहिले चाहिँ यति दुई चारवटा साग बोकेर आइछ, मन्टा दिदी मेरो बुढोले घाँस काटेर रहेछ, तपाईँको घाँस तपाईँकै रहेछ, तपाईँले चोर्या होइन रहेछ, मैले गलत गरेछु, मलाई माफ गरिदिनु रे। मैले माफ गर्छु त यत्रो गाउँभरि बेइज्जत गरेपछि?
अहिले आएर?
अँ त्यस्तो त भनी त।
सुन्नु न दिदी, त्यो सुनि त त्यस्तै खालकी छ के,
तिमी चाहिँ हिजो आएकी भन्छौ, अनि तिमीलाई चाहिँ सबै कुरा म कस्तो त्यो कस्तो त्यो कस्तो सबै थाहा भइसक्यो त।
थाहा हुँदैन त नि, दुई चार दिनमै थाहा हुन्छ नि मान्छेको आनी बानी।
अँ धन्नै रहेछौ तिमी पनि, काहीँ नभए कि न्यायाधीशै हो कि क्या हो?
भयो भयो, ठिक लाग्यो नि। अनि माफी माग्न आएको?
माफी माग्न आएकी थिए भनेको सागको त्यहाँनिर लिएर माफी माग्दा मैले दिइहाल्छु त माफी, त्यत्रो भनिसकेपछि त्यत्रो गरेपछि तिमीहरू सुद्धा बैरी बनेर मलाई चोर्नी र चोर्नी भनिरह हिँड्यौ बिहान।
ए अब हामी त सुनेको कुरा भनेको त हो नि, त्यस्तै हो कि कुरा काट्दै हिँड्ने त्यो सुन्ता। अनि सुन्ता माफी माग्न आएको?
त्यही त दुई तिनवटा साग बोकेर आइछ के माफी माग्नलाई, अनि म माफी दिन्छु त? यत्रो गाउँभरि बिक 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 गरेर तिमीहरू सुद्धा बैरी बनेर मलाई बिहान बिहान चोर्नी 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 भन्दै गयो। यो बहिनी तिमी त भन्यौ भन्यौ ल छिमेकी रहेछौ, मैले भने ल यो बहिनी सुद्धा नयाँ बहिनीले सुद्धा मलाई चोर्नी भन्दै गएको थिइन् बिहान। मलाई कतिसम्म भएको छ?
अनि ऊ के अरे बहिनीले त थाहा थिएन के यस्तो कुरा, गाउँतिर नि हाम्रो माइतीतिर नि त्यसो सुन्यो भने त सोध्ने खोज्ने गर्छ क्या। अनि त्यही भएर सुन्ने त्यस्तै हो के, त्यस्तै जसको नि कुरा काट्दै हिँड्ने, चाहिँदो नचाहिँदो कुरा गर्ने। अब यस्तै हो, हामीले जे सुन्यो त्यही तपाईँलाई भने हो, हामीले त केही त्यो अब नराम्रो त भनेको छैन, सुनेको कुरा मात्रै गरेको। अब नरिसाउनु न,
कस्तो नरिसाउने तिमीहरू पनि दही चिउरे यता पनि ठिक्क उता पनि ठिक्क नहो के? अघि बिहान त्यसको कुरा सुनेर मलाई चोर्नी भन्दै आज छाती फुलाएर
हामीले उसको कुरा सुनेको होइन कि, यहीँ झगडा भएको मात्रै सुनेको हो हामीले त, सुनेर पो सोध्न आएको त।
जे भए पनि उसकै सपोर्टमा त बोलेको थियौ नि त बिहान। सुनिताले पनि नदेखि त भनिन होला तिमी चोर्नी नै होला भनेर यो बहिनीले सुद्धा भने मलाई बिहान।
अब त्यो त सुनेको कुरा मात्रै भनेको हो क्या, सुनिताले हामीलाई भेटेको छैन, सुनिताले यस्तो उस्तो भनेको छैन क्या। हामी घरमा थियौँ दिदीबहिनी, अनि त्यही भएर यहाँ झगडा गरेको चोर्नी चोर्नी भनेको सुन्यौँ, अब कोसँग झगडा परेछ भनेर सोध्न पो आएको त, अघि बुझ्न आएको।
ल ल ल तिमीहरू गाउँले पनि, तिमी त गाउँले थियौ, तिमी त उसै मलाई अब चाहिएन, किनकि तिमी पनि हतार हतार अरू अरूको कुरा सुनेर मलाई यहाँ दुनियाँ भन्न आयौ।
आऊ
यो पनि त झन् को को मलाई मतलब छैन, जाऊ तिमीहरू आफ्नो आफ्नो घर, यता पनि ठिक्क उता पनि ठिक्क हुने छिमेकी मलाई चाहिँदैन, जाऊ।
दिदी त्यस्तोसँग बोलेर नबसौँ, जाउँ हामी। भलाइको त जमानै छैन कि, भलाइ गर्नै हुँदैन, राम्रो
भयो भयो चुप
अँ धेर थुत्रो नबजाऊ है बहिनी बेकारमा।
भन्ने नराम्रो सुन्छ।
धेरै ऊ के अरे मलाई चाहिँ यताउति नभन्नु है ममता दिदी, गएको है, नरिसाउनु।
ए किन भन्न पर्यो, आउने बेलामा सोधेर आएको थियौ र जाने बेलामा गएको भन्नलाई रिस उठ्छ।
यसो बाटो ऊ भएर मात्रै पसेको हो के।
बाटो पस्नु भन्दै पर भन्दैमा सधैँ सधैँ अर्का घरमा किन पस्नु, नआऊ तिमीहरू मेरो घरमा, कोही चाहिँदैन अब मेरो घरमा, म एक्लै बस्छु।
आउने क्या मम्मी छिटो
ल ल त्यसो भए तपाईँ एक्लै कराउनु, तपाईँ एक्लै रिसिनु बस्नु, हामी त गयो।
नभएको जो सबैजना ठिक्क पार्छन् है मुखले, यता नि ठिक्क उता नि ठिक्क पार्ने।
गोर्खाको बाटो साह्रै ढिलो छ है दिदी।
हो भने त्यही भएर यता प्रेम दाइकोबाट जान खोजेको।
बिस्तारै आउने दिदी। ल ल
ए नानीहरू कताबाट हो आज यता?
ए प्रेम दाइ पनि घरमै हुनुहुँदो रहेछ। अनि के खाँदै हो?
चिया खाँदैछु भर्खर।
हेर्नु न, बजार गएको खोला ठुलो आएर तार्न नसकेर हामी त फर्केको, माथिको बाटो जान नसकेर। हेर्नु न, तपाईँको यताबाट जान्छु भनेर आएको।
ठिकै छ त, अब बाटो बर्खाको बेला हिलो कादो त्यत्तिकै छ, ठिकै छ नि त, हिँड्दा के भयो त?
अनि के हो त प्रेम दाइ, तपाईँको स्वास्नी त बिहान ममता दिदीसँग झगडा गरेको थियो अरे, कस्तो खालको मान्छे हो?
किन के भएछ, के भनिछ?
खोइ घाँस चोरेको हो कि के हो कि भनेर झगडा गर्दै हुनुहुन्थ्यो अरे। हामीले पनि सुनेको, चोर्नी सोर्नी भनेको सुनेको थिएँ। अनि गएर सोध्न गएको त यस्तो यस्तो भन्यो भन्नुभयो।
के गर्नु त, ऊ त्यस्तै छ त भनिकन लाग्दैन। अब अलिक छुची नै छ यो टोलकै, अब छोरी बुहारीमा सबैभन्दा छुची नै त्यही छ। अब भनिकन लाग्दैन, सम्झाउन लाग्दैन, के भन्नु?
कस्तो रहेछ, धेरै नै चण्डाली रहेछ है तपाईँको बुढी, सम्झाउने गर्नु।
अलि सम्झाउने गर्नु, तैपनि पछि गएर माफी माग्नु भयो अरे भनेर सुनेका छौँ।
त्यस्तो नै
ए
खै के
सुनेको थिएँ।
नेतिनीहरू के भाषण सुन्न आएको मेरो घर?
के भाषण छोड्नु नि,
म मेरो घर गरेर खाने आइमै चण्डाल्ने कि तिमीहरू अर्काको घर घरै चारेर कुरो बुझ्दै अर्काको पोइला कुरा लाम्न हिँड्ने आइमै चण्डाल्ने? ह शर्म लाउनु अलिकति शर्म छैन?
हामीले कहिले अर्काको पोइ उ गर्दै हिँड्यो?
ओइ कुरा लाउन आयौ त अहिले मेरो पोइलाई, के को हिसाबले कुरा लाउन आयौ तिमी?
हामीले त दाइ मानेर कुरा लाउन आएको,
के दाइ मानेर कुरा लाउने, किन कुरा लाउने?
के नभए कुरा लाउन आएको, भएकै कुरा गरेको त नि। बिहान आफै चाहिँदो नचाहिँदो कुरा बोल्दै हिँड्ने,
होइन म जेसुकै बोलौँ जेसुकै गरौँ, तिमी पत्तरीहरूलाई चाहिँ के को खाँचो भनेको? के कति खाँचो अर्काको काम छैन?
खाँचो हुँदैन त? के को काम छैन? बिहान त्यहाँ गएर अर्कालाई त्यतिकै चोर्नी सोर्नी भनेको रहेछ, अनि हामीले सुनेर अनि त्यहाँ बुझ्न जाँदाखेरि अनि घाँस चोरेर भनेर भनेको रे।
ए तिमी त गामकी नेतिनी बुझ्न पर्यो नि होइन?
के को नेतिनी
भएर छोडिदेऊ, अब नबोल, भएर छोडिदेऊ।
यो प्रेम,
यिनी मेरो दैलोमा बोल्न आएपछि म चुप लाग्ने? तिमी चाहिँ के सोच्नेको कुरा काटेर बसेको, शर्म लाउन्न? खेदैन यहाँबाट।
बाटो हिँड्दाखेरि यसो भनेका होला नि, सोधेका होला नि।
यो सजेरी बाटो हो, मेरो आँगन सजेरी बाटो हो र तिमीहरू यहाँ हिँड्छौ माथि त्यत्रो बाटो के हो त?
ए मेरो दिदीलाई नेतिनी भन्ने, तिमीलाई लाज लाग्दैन मेरो दिदीलाई नेतिनी भन्न?
किन नभन्ने? तिमी चाहिँ के कहाँ कि नेतिनी हौ? तिमी चाहिँ किन बोल्न आएछौ?
मेरो दिदी हो नि त, मेरो मन दुख्दैन?
मन दुखे आफ्नो दिदीलाई ढोका थुनेर राख, होइन भने थुतुनो सामान लगाऊ, सिलाइदेऊ थुतुनो।
सिलाउने थुतुरो कसको सिलाउने हामीलाई थाहा छ।
थाहा छ धेरै जान्ने भएर बोल्दा रहेछन् अर्काको घर आएर।
ल भएर छोडिदेऊ,
तिमी चाहिँ के हो?
यो प्रेम
त्यो स्वास्नी हो कि म स्वास्नी हो?
अनि जे भए पनि भयो त, सक्यो त।
होइन,
यो मेरो घर आएर कुरा लाउँदा तिमी किन यसको सपोर्ट लिन्छौ? मेरो
अब तिमीले नै गल्ती गरेको छ त, अनि अब चुप लाग्नु परेन त, छोडिदेऊ न, भयो।
हामीले त कुरा लाउन आएको होइन, हामी त माथिल्लो बाटो हिलो भएर तपाईँको आँगनबाट जाउँ भनेर आएको।
हिलो भएर त्यहीँ गाडी हेरेर मर्दिने होला त, हिँड्न हिलोमा कुन थाहा त र कहाँकी राजकुमारी होस् र हिलोमा हिँड्नै नहुने।
के तिम्रो बाटोबाट चाहिँ घरबाट चाहिँ हिँड्नै नमिल्ने हो र हामी?
हुन्न, मिल्दैन मेरो सजदिन।
त्यही भएर त तिमी चण्डाल्नी भनेको मैले।
तिमी चाहिँ चण्डाल्नी।
यो प्रेम दाइले पनि घरमै बुढी भन्नु पर्दैन अघि नै।
किन म घर छैन भन्ने थाहा पाएर के भित्र लगाउँला भन्ने सोचिथिस् क्या?
के त्यस्तो सोचेको छ हामीले?
किन घरमै छ र छैन भन्न पर्यो त तँलाई?
ए मेरो दिदीलाई नसोचेर कुरा बोल्ने तिमीलाई लाज हुँदैन?
मर्छ होला यिनीहरू त बाजेर। हिँड तिमी भित्र सरक।
तेरा खलकलाई पठाए यहाँबाट, धेरै मलाई गर्ने।
के पठाउने नि हामी चाहिँ? हाम्रो बाटो लगाएर हामी आफै गइहाल्छ नि, तिमी जाऊ भन्नुपर्छ।
ए गयो भो नि त, गयो भो नि, किन आउने यहाँ?
लाज शरम नभएकै ऊ चाहिँ दुनियाँको अरू अरूको आँगन टेक्दै हिँड्ने, हामी चाहिँ हिँड्न नहुने उसको आँगनमा।
हिँड्न हुन्न, हिँड्ने होइन, भोलिबाट हिँडिस् भने खुट्टा गिडिदिन्छु मैले फेरि।
सक्नु पर्यो नि।
किन सक्ने?
खुट्टा गिरिदिन्छु रे मेरो दिदीको खुट्टा गिर्ने?
किन गिन्ने? गिन्ने को हुने?
तिमी को हौ?
त मेरो दैलोमा आइछस् के? म मेरो दैलोमा आएर को भन्? त को होस्? किन आएछस् मेरो दैलोमा किन आएछ त?
मेरो दिदीको खुट्टा कसरी गिर्छौ? लु गिरेर देखाऊ, देखाऊ मेरो दिदीको खुट्टा गिरेर देखाऊ।
कसरी गिन्छु तिमी जान्ने नभए है, मैले भनेछु।
लु भयो भयो, जाऊ तिमी भित्र। ल तपाईँहरू बहिनीहरू जानु, लु जाइदिनु जाइदिनु,
दाइ
मेरो हँसिया कहाँ गयो?
हामी त यहाँ झगडा गर्न आएको हो र दाइ।
गइहाल्नु गइहाल्नु। यहाँ बबाल मची छ, यो अलिअलि छैन, तपाईँहरू गइहाल्नु।
यहीँ जा, ले तेरो खुट्टा कसरी गिन्ने भन्छ म देखाइदिन्छु।
जानु
यहाँले यहीँ जा।
हेरौँ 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 हेरौँ, लु छोएर हेर त, मेरो दिदीलाई छोएर हेर त, मेरो दिदीलाई छोएर हेर त,
भयो भयो।
त बहिनी लिएर आएर मलाई उ गराउने, हँ?
छोएर हेर,
त बहिनी लिएर आएर मलाई उ गराउने, हँ?
मेरो दिदीलाई छोएर हेर त।
मैले बहिनी कहिले ल्याएको छ? बहिनी त मेरो घरमा छोट बहिनी
खै हतियार चाहिँ ल्याउनु, हतियार हतियार गइ छोड्नु छोड्नु।
बहिनी लिएर आएर मलाई पिटाउने र कुटाउने गर्न
हेर
कस्तो
खोज्दै रहेछ।
के भित्र हिँड्न सक्नु।
नै गर्दो रहेछ यो।
तेरो खलकलाई पठा भन्छु मैले।
लु जानु तपाईँहरू जानु, अहिले यहाँ बबाल हुन्छ, जानु तपाईँहरू।
हामी जान्छु त अबदेखि यहाँ के अरे चाहिँदो नचाहिँदो अरूको घरमा अरूलाई दोष लाउन जाने होइन, अर्काको दैलोतिर गएर त्यहाँ झगडा गर्न जाने होइन।
तेरो घर आएको छु म, तेरो दैलोमा आएको छु म भनेको।
मेरो
कति कति नेतिनी हुन खोजेकी त म तेरो दैलोमा आएको छु नेतिनी।
म नेतिनी नै हो, नेतिनी नै हो म।
भयो त भयो
कहाँको नेतिनी होस्?
भयो, लु जाऊ भित्र।
अहिले भर्खर यसपालिदेखि म नेतिनी नै भएको। हतियार उठाउनेलाई म अब पुलिसले जिम्मा गरेर नियम कानुनमा उ गरेर जान्छु।
लग लग कहाँ कहाँ लग, त्यस्तो चाबीले लगेर गइदर।
तँलाई धेरै मलाई मार्न खोज्ने हतियार उठाएर छोड्छ बहिनी, तँलाई म केस गरेरै छोड्छु। हतियार उठाउने यसपालिको चुनावदेखि म ऊ नेता नै बन्न लागेको छु, बुझ्या छ?
आउनु त मम्मी,
रूप रङ्ग हेर्दै नेतिनी बन्ने जस्ती छे।
तँलाई छोड्न छोड छोड छोड
हानेर ढालिदिउँला है मैले तँलाई।
तँलाई।
लु हाल्ने काम चाहिँ नगर्नु तपाईँ।
हो, मेरो दिदी नेतै हुन्छ, तेरो अगाडि नेता भएर देखाउँछ, त जस्तोसँग थुतुनेसँग तेरो दिदी मेरो दिदीले देखाउँछ, नेता बनेर देखाउँछ।
ओहो, थुतुनो हेर्दै नेता हुने जस्तो रहेछ, थुतुनो हेर्दै।
यसले हतियार
यसले त के जानेको छ र के जान्छ? यसले त झगडा गर्ने मात्रै जानेको छ के हो?
ल ल ल भयो, तपाईँ जाइदिनु न, हे प्रभु जाइदिनु, तपाईँहरू प्लिज जाइदिनु, झन् अझै बवाल हुन्छ यहाँ।
हुन पनि बेर छैन। यस्तो हतियार उठाउनेलाई त यस्तो गरी यस्तो गरी यस्तो गरी ल त, यसले त ल त
के गर्छु मैले?
ल भयो भयो भयो,
म शान्त लाएर बसेको त यसले त मलाई त हात आएको है गर्छ।
अनि
के हो त? म चुप लाएर बसेको तैँले हेपेको। उता जा, धेरै मलाई सम्झ जा, यहीँ जा,
हेपेको ल
ल ल तपाईँहरू गइदिइहाल्नु। अब के
चुप लाएर बस।
जान चाहिँ जान्छु।
गर्न खोजिरहेको छ तपाईँहरूलाई? होइन, तपाईँहरू के गर्न चाहनुहुन्छ? के मेरो बुढीलाई तपाईँहरू के मार्नै चाहनुहुन्छ क्या हो? तपाईँहरू यहाँबाट गइहाल्नुहोस् भन्दैछु त म। के तपाईँहरू बराबर कुच्चाकै मुख काटे जस्तो दिदीबहिनी आएर चाहिँ मेरो बुढीलाई के हातपात गर्न खोज्नु भएको?
तिम्रो स्वास्नीले चाहिँ अघि हँसिया बोकेर काट्न खोजेको, मार्न खोजेको चाहिँ तिम्रो आँखाले देखेन? अझ हामीले दिदीबहिनी मिलेर मार्न लागेको भनेर उ गर्छ।
होइन के त?
भइगयो त, जाइदिनु, अब जाइदिनु भयो त भयो।
जान चाहिँ जान्छु तर छोड्दिनँ, म सतसी नै बनेर देखाइदिनेछु यो टोलमा।
ओहो, पिउन बन्न नसुहाउने छ।
हिँड बहिनी,
तेरो आशिषै लागोस् मेरो दिदीलाई, नेता बनेर देखाउँछ मेरो दिदीले।
आऊ ल
पिउन
लु भइगयो, लु
याद राख,
चाहिँ भन्छ तेरो दिदी, पिउन।
लु हिँड
याद राख, याद राख, बढी नबोल,
याद राख, पिउन
लु हिँड
बुझिस्?
भन्छ पिउन।
हिँड्छ।
काहीँ नभए किसकुच्ची।
यस्तोहरूसँग बोलेर केही फाइदा छैन।
नगर, मान्छेले गोठालोमा त नराख्ने जस्ता छन् हेर्दाखेरि। बादर बादर मुखे
भयो त भयो बाबा भयो। कति चाहिँ तिमी बोल्न सक्छौ?
तँ नि कुमिक्क परेर स्वास्नी छैन, स्वास्नी कहाँ चोटा छेउली भनेर यहाँ खिचिक्क कुरा काटेर मरे त।
15 जना आइमाईले भ्याउँदैन तिमीलाई बोल्न त।
किन भ्याउने?
आमामामामामामामा, त्यत्रो हतार लिएर गएर झम्टेर भरे उसको त कोही छैन, आएर केही गर भने।
कुचुक्क स्वास्नीको कुरा काटेर बस्ने। बुढी चोटा छ भनेर किलिक्क परे यहाँ दुनियाँ आइमाईसँग कुरा गरेर बसेको होइन?
म त यहाँ चिया खाएर बसेको थिएँ, तिनीहरू आउँछन् भने मलाई के थाहा?
के थाहा, को फोन गरेर बोला होला नि स्वास्नी छैन भनेर।
तिमीले त यस्तै पाराले यही व्यवहारले त नि, तिम्रो बानी व्यवहारले त अहिले तिनीहरूलाई चोटपटक लाग्थ्यो, त्यत्रो हतार लिएर गएर खप्लाकै हानेको थियो भने मलाई त तिमीले त बाँधेर जेलतिर पठाउनु जस्तो काम गर्छौ त। अलिकति सम्झिँदैनौ? कति भन्नु तिमीलाई मैले?
जा जा, वहीँ जेलमै जा, वहीँ गएर बस। यहाँ भइरहने केही भए जस्तो मलाई केही कुरामा सार छैन। स्वास्नीको भन्दा बाहिरी गाउँले आइमाईको सपोर्ट लिएर हिँड्यो।
त्यति भन्न जानेको छ बाहिरी आइमाईको सपोर्ट
यस्तो दुनियाँ आएर मलाई कति हेपेर मेरो दैलोमा आएर यसरी बाजेर जाने हिम्मत गरे। म मेरो बाउको काखमा हुँदासम्म कोही मसँग चर्को आवाजमा बोल्ने थिएनन्।
भन्ने बाटो भन्ने
फलानाको छोरी रे भन्दा बित्तिकै दुनियाँ लुक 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 हुन्थे, केही तँसम्म भन्न सक्ने थिएनन्। अहिले यो नामर्द पोइको स्वास्नी भएपछि त यस्तो घर घरै आएर दुनियाँले गाली गर्दा रहेछन्। यस्तो पो रहेछ नामर्द पोइ भनेको त।
तिम्रो बोली अनुसार, तिम्रो व्यवहार अनुसारले।
व्यवहार अनुसारले यति मलाई यति यति रगत उम्लिएछ मेरो, यसलाई त म त सुत्दा सुत्दै कुन दिन छप्प पार्छु, सबै यसको कारणले भयो। कुन दिन काट्छु म तँलाई त निदाएको बेला र अनि थाहा पाउँछस्। जोइटिङरे कहीँ नभएको जोइटिङरे नि के भन्ने? गाउँले आइमाईको कुरा सुन्ने हो, घरकी स्वास्नीको कुरा सुन्ने पो जोइटिङरे भन्ने। यसलाई केही भन्न नामै दिन नमिल्ने एकदमै भिन्नै खालको पुरुष भइस् त।
राम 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 राम। आफ्नै घरकी स्वास्नीसँग अब एउटै ओछ्यानमा सुत्न पनि डर मर्दो पारी यसले मलाई। हे भगवान्, के दशा आइलाग्यो नि यस्तो मलाई।
धेरै गिरगिर नगर, गएर पानी लिएर आ। तेरो खप्पर घिच्न पर्ने होला नि, तेरो भुँडी चिर्रिन पर्ने होला नि, चिर्रिन त।
आफै ल्याउने, म ल्याउँदिनँ,
फाल त, तँ फाल त, तेरो हात भिन्न सकिन भने।
म ल्याउँदिनँ। यति भइसकेपछि म ल्याउँदिनँ, आफै ल्याउने, आफै के के गर्ने गर्नु आफै। अर्कालाई पनि के दोष दिनु, आफ्नै भाग कर्म पनि हो कि। त्यो कोत्रे लमी भन्ने काकाले कस्तो चाहिँ केटी फेला पारिदियो, कस्तो चाहिँ केटीसँग चाहिँ अब हुन पनि अनुहारभरि कोत्रै कोत्रा कोत्रै कोत्रा निक्लेको थियो, त्यसको नियत पनि त्यस्तै कोत्रेकै रहेछ। कस्तो चाहिँ खानदानमा पारिदियो त त्यसले मलाई। बाउ हेरो बाघ मार्ने जस्तो छ डेन्जर, छोरी पनि अब त्यस्तै अब पोइ नै मार्छु भनेर भन्छ। आफू भन अब बिरालो पनि मार्न सक्दिनँ। हे भगवान्, कर्म